नमस्ते डियर स्टुडेन्ट्स, आजको यस भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले क्लास 9 को म्याथको लेसन 1 सेट्सको एक्सर्साइज 1.2 लाई कम्प्लिट सोल्युसन गर्नेछौँ है। योभन्दा अघिल्लो भिडियोमा हामीले एक्सर्साइज 1.1 लाई कम्प्लिट सोल्युसन गरेका थियौँ एकदमै सजिलो तरिकाबाट। भनेपछि आज हामीले चाहिँ एक्सर्साइज 1.2 लाई चाहिँ एकदमै सजिलो तरिकाबाट सबै क्वेसनहरूलाई राम्ररी बुझ्नेछौँ है। अब एक्सर्साइजको क्वेसनहरूमा जानुभन्दा पहिला हामीले चाहिँ केही फर्मुलाहरू जान्नुपर्ने हुन्छ। म त्यो फर्मुलाहरू हजुरलाई फटाफट सम्झाइदिन्छु है। अब यहाँनिर हेर्नु, यो दुईवटा छ, दुईवटा सेटहरू छ। यो कस्तो सेटहरू हो भाइ बहिनीहरू भन्नुहोस् त? यो दुईवटा कस्तो सेट हो? डिसजोइन्ट सेट हुन् होइन? हामीले क्लास 8मै पढेका छौँ। यो दुईवटा डिसजोइन्ट सेट हुन्, यो दुईवटा चाहिँ ओभरल्यापिङ सेट्स हुन् है। सो यहाँनिर चाहिँ अब यहाँ यस्तो डिसजोइन्ट भएको बेला चाहिँ है, सेटहरू डिसजोइन्ट भएको बेला चाहिँ हामीले चाहिँ number of A union B निकाल्नु पर्यो भनेपछि ए युनियन बी भनेको ए र बीले चाहिँ कति ठाउँ ओगटेको छ होइन, यो total area occupied by the both set निकाल्नु पर्यो भन्ने त्योलाई चाहिँ यसरी भन्न सक्यौँ। Number of A union B निकाल्नु पर्यो भनेपछि हामीले यो सेट भनेको यसलाई चाहिँ के भन्छौँ त? नम्बर अफ ए, अनि यो सेट भनेको यसलाई चाहिँ हामीले भन्छौँ नम्बर अफ बी हो। हामीले चाहिँ ए युनियन बी निकाल्नु छ भने number of A plus number of B गर्नुपर्ने हुन्छ भनेर बुझ्ने होला है। त्यसपछि यदि यो डिसजोइन्ट भएको बेला त यस्तो गर्ने रे, ओभरल्यापिङ भएको बेला चाहिँ के गर्ने भनेर चाहिँ यहाँनिर दुईवटा फर्मुला छ। यो यस्तो केसमा चाहिँ हाम्रो दुईवटा फर्मुला बन्छ। एउटा चाहिँ यो ओन्ली ओन्लीवाला बन्छ, एउटा चाहिँ यो पुरै सेटवाला होल सेटवाला बन्छ। त्यसको लागि यहाँनिर हेर्नु, number of A union B भनेको चाहिँ number of A plus number of B minus number of A intersection B हुन्छ। भनेको number of A union B निकाल्नको लागि हामीले यो एकचोटि यो लिने, ठिक छ, अनि एकचोटि यो लिने, अनि यो एकचोटि यो बिचको भागलाई घटाइदिने है। यो नम्बर अफ ए भनेको यो पुरै भाग, नम्बर अफ बी भनेको यो पुरै है। एकचोटि यो आयो, एकचोटि यो आयो, यो दुइटैलाई जोडिहाल्यौँ। अनि यो बिचको भाग डबलचोटि आउने भएकाले एकचोटि यहाँनिर चाहिँ हामीले माइनस गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ यहाँ माथि एकचोटि माइनस गर्ने गर्छौँ है। त्यसपछि अर्को फर्मुला यसको चाहिँ सजिलो छ, यो धेरै सजिलो छ, योभन्दा धेरै सजिलो हुन्छ यो चाहिँ। अब यहाँ number of A union B निकाल्नु पर्यो। ए युनियन बी भनेको यहाँनिर मेरो पेनलाई हेर्नु होला है, ए युनियन बी भनेको यतिरो ठाउँ हो, ठिक छ। यो ठाउँ निकाल्नु पर्यो भनेपछि यहाँ के के ठाउँ छ? एउटा त यो ठाउँ भइहाल्यो, एउटा यो बिचको ठाउँ भइहाल्यो, एउटा यता दायाँपट्टिको ठाउँ भइहाल्यो, राइट साइडतिरको। भनेपछि एउटा यो ठाउँ, यो दोस्रो, यो तिनवटा ठाउँ छ। अब यो तिनटै ठाउँलाई हामीले जोड्नुपर्ने हुन्छ, अनि पो टोटल ठाउँ होला नि त। हामीले यो टोटल निकाल्नु पर्यो भने यहाँ भित्र भएको तिनटैलाई जोडिदिनु पर्छ होइन। Number of only A plus number of only B अनि नम्बर अफ इन्टरसेक्सन बीलाई जोड्नुपर्छ हो। त्यही गरेको यहाँ नम्बर अफ अन्ली ए भनेको योवाला, त्यस्तै नम्बर अफ अन्ली बी भनेको योवाला, अनि यो बिचको भाग भनेको यो नम्बर अफ इन्टरसेक्सन बीलाई जोडियो, ठिक छ। बुझ्नुभयो? यो त सजिलो थियो नि यो त। ल, यदि बुझ्नुभयो भने भिडियोलाई अहिले नै लाइक गरिहाल्नुहोस्। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि यो वर्षभरि म हजुरको क्लास 9 को म्याथको इङ्ग्लिस मिडियमको भिडियो अपलोड गर्दै गर्नेछु, प्लस क्लास 10मा पनि हेल्प गर्नेछु। सो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा सेट गरिहाल्नु होला है। ल, त्यसपछि अर्को formula number of only A निकाल्नु पर्यो भनेपछि के गर्नुपर्छ? हामीलाई चाहिँ यो भाग मात्र चाहियो रे, यो मात्र चाहियो भने के गर्ने भन्दाखेरि यो पुरैबाट हेर्नु है, यसरी बुझ्नुहोस्, यहाँ बनाइदिन्छु, त्यहाँ त अलिकति अब राम्ररी बुझिँदैन। यसो छ, हामीलाई हेर्नु है, यो ए हो, यो बी हो, यो पुरैवालाको नाम हो नम्बर अफ ए, अनि यो बिच भागको नाम चाहिँ हो number of A intersection B है। अब हामीलाई चाहिँ यो चाहियो कि नम्बर अफ ओन्ली ए चाहियो भनेको यो ठाउँ मात्र चाहियो, यत्रो ठाउँ मात्र चाहियो भनेपछि यत्रो है, यो वाला ठाउँ मात्र चाहियो भने के गर्ने भन्दाखेरि यो टोटलबाट, टोटल भनेको चाहिँ यहाँ छ हाम्रो number of A, number of एबाट यो टोटलबाट चाहिँ बिचको भागलाई घटाइदिने, बिचको भाग भनेको चाहिँ यो इन्टरसेक्सनलाई घटाइदिने भनेको यसमा चाहिँ माइनस गरिदिने यो भागलाई, भनेको चाहिँ नम्बर अफ ओन्ली ए निकाल्नु पर्यो भने के गरिदिने, नम्बर अफ एमा चाहिँ माइनस गरिदिने नम्बर अफ ए इन्टरसेक्सन बीलाई। त्यसपछि हामीलाई चाहिँ यतापट्टिको भाग चाहियो मानौँ भनेपछि के गर्ने भने यो पुरैमा बिचको भागलाई माइनस गर्ने, पुरै भनेको चाहिँ के हो त number of B, number of बीमा चाहिँ माइनस गर्ने यो इन्टरसेक्सनवाला पार्ट, भनेपछि नम्बर अफ बीमा चाहिँ माइनस गर्ने number of A intersection B. हजुरले यो फर्मुलाहरू जान्नुपर्ने हुन्छ, म यहाँ सम्झाइरहेको छु, सो हजुरले चाहिँ ध्यान दिएर हेर्नु होला है। त्यसपछि नम्बर अफ you चाहियो, नम्बर अफ you भनेको यो पुरै भाग चाहियो, यो सब के अब अगाडि यो गोलो गोलो भित्र मात्र थियो, हामीले यति भाग मात्र चाहिरहेको थियो, अब यो बाहिरको प्लस यो भित्रको सबै चाहियो भनेपछि त्यो भनेको number of U, number of U भनेको सबै चाहियो कि यस्तोवालामा चाहिँ हामीले चाहिँ त्यहाँनिर के फर्मुला लगाउनु पर्यो भन्दाखेरि यहाँनिर हेर्नु है, सुरुमा त हजुरले चाहिँ यो जुन बाहिरवाला ठाउँ छ नि त त्यसलाई चाहिँ के भन्नुहुन्छ सङ्केतमा थाहा पाउनुपर्ने हुन्छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ यो भित्र पनि नपर्ने, यो भित्र पनि नपर्ने भनेको त्यो बाहिरवाला ठाउँ हो। यो बाहिरवाला ठाउँलाई चाहिँ हामीले भन्छौँ नम्बर अफ ए युनियन बीको होल कम्प्लिमेन्ट अथवा whole complement of number of A union B भनेर पढ्छौँ है। अब हामीले चाहिँ यो whole complement of number of A union B र यो दुईटा ठाउँलाई जोड्नुपर्ने हुन्छ। अब यसरी बुझ्नु होला, यहाँनिर हेर्नु, यो मानौ भेन डायग्राम छ हैन, यो भेन डायग्राम पनि यसो मान्नु परेन है। त्यसपछि चाहिँ यहाँनिर हेर्नु होला है, यो जो ठाउँ छ यो पुरै ठाउँ है, यो दुईटा सेटले ओगटेको ठाउँ के यति हैन, यो ठाउँलाई भन्छौँ हामीले चाहिँ number of A union B। यो भित्रवाला ठाउँ के यसो जुन यो दुईटा सेटले घेरेको ठाउँ छ नि त हैन, यो ठाउँलाई भन्छौँ के भन्छौँ अरे number of A union B भन्छौँ, ठिक छ। अनि यो जुन बाहिरको ठाउँ छ, यो बाहेकको यो जुन बाहिरको ठाउँ छ यो वाला ठाउँ हैन, यो गोलो गोलो बाहेकको बाहिरको ठाउँ जुन छ नि त हो, योलाई चाहिँ भन्छौँ हामीले चाहिँ यही भन्छौँ, यो के जे लेखेको त्यही भन्छौँ है, नम्बर अफ ए युनियन बीको होल कम्प्लिमेन्ट भन्छौँ है त, whole complement of number of A union B भन्ने गर्छौँ। अब हामीलाई नम्बर अफ यो के रहेछ A union B whole complement रहेछ है। अब हामीलाई चाहिँ के भन्यो भन्दाखेरि नम्बर अफ you निकाल। नम्बर अफ you भनेको चाहिँ के हो भन्दाखेरि यो पुरै के सब कुछ निकाल भन्यो भने दुईटा भाग छ, एउटा यो वाला भाग, एउटा यो बाहिरको वाला भाग। यो वाला भाग र यो वाला भागलाई जोडिदियो भने त टोटल आइहाल्यो नि त। त्यही भएर यो वाला भाग भनेको number of A union B, यो वाला भाग भनेको whole complement of number of A union B हो। त्यही भएर चाहिँ यहाँ नम्बर अफ you भनेको चाहिँ number of A union B plus number of A union B whole complement रहेछ है। त्यसपछि चाहिँ नम्बर अफ you, अर्को तरिका नम्बर अफ you निकाल्ने भनेको चाहिँ यो पनि हुन्छ। यो कुन केसमा हुन्छ त्यो भनिदिन्छु। यदि मानौ हामीलाई यो बाहिर दिएन, यो बाहिरको वाला यो वाला यसको डाटा दिएन, यो छैन भने, यो छैन भनेपछि होइन, यतापट्टि यो पनि छैन भनेपछि, यो छैन भनेपछि के हो र त खालि यसो के भेन डायग्राममा खालि भित्रको यो ए सेट र बी सेटको यो भित्रको डाटाहरू मात्र यति मात्र थाहा छ, बाहिरको केही पनि छैन थाहा अथवा दिएकै छैन भनेपछि त्यस्तो अवस्थामा हामीले चाहिँ नम्बर अफ you भनेको यो बाहिर केही पनि छैन भने खालि भित्रको वाला मात्र हुन्छ। यो भित्रको भनेको यति ठाउँ हो, यति ठाउँलाई चाहिँ हामीले के भनेर पढेका छौँ number of A union B भनेर पढेका छौँ। त्यही भएर नम्बर अफ युको फर्मुला यो मात्र हुन्छ। कुन बेला जब यो दिँदैन, यो नदिएको अवस्थामा चाहिँ हामीले चाहिँ खालि यो मात्र लेखिदिने है, योलाई चाहिँ नलेख्ने, यो नदिएपछि नलेख्ने है फर्मुलामा। यो जान्नुपर्ने हुन्छ, जबरजस्ती होइन रट्नु नै पर्छ भनेर बिस्तारै बुझिन्छ। यो चाहिँ हजुरले प्र्याक्टिस गर्दा गर्दै बुझिने हो, एकैचोटि याद नहुन सक्छ हजुरलाई चाहिँ यस्तो उस्तो भनेर बिस्तारै बुझिन्छ, त नआत्तिनु होला, यहाँनिर चाहिँ बुझिहाल्नुहुन्छ, बिस्तारै बुझिन्छ हेर्नु है। अब यहाँ एउटा कुरा यहाँ ध्यान दिनु होला, मैले अघिल्लो भिडियोमा पनि भनेको छु, त्यही कुरा हो, नयाँ केही पनि होइन। यहाँनिर चाहिँ मानौ हामीलाई चाहिँ number of A complement निकाल्नु पर्यो। नम्बर अफ ए कम्प्लिमेन्ट निकाल्नु पर्यो भनेपछि हामीले के गर्थ्यौँ त अघिल्लो भिडियोमा के गरेका थियौँ, नम्बर अफ युमा माइनस गरेका थियौँ। नम्बर अफ ए कम्प्लिमेन्ट निकाल्नु छ भने नम्बर अफ युमा माइनस गरेका थियौँ नम्बर अफ ए, जसको कम्प्लिमेन्ट निकाल्नुपर्छ। जस्तै यहाँ नम्बर अफ ए को कम्प्लिमेन्ट निकाल्नु पर्यो भनेपछि नम्बर अफ युमा एलाई माइनस गर्ने। मानौ नम्बर अफ बी को कम्प्लिमेन्ट निकाल्नु पर्यो, बी को कम्प्लिमेन्ट निकाल्नु पर्यो भने नम्बर अफ युमा चाहिँ माइनस गर्ने बीलाई, जसको कम्प्लिमेन्ट निकाल्नुपर्छ त्यसलाई माइनस गर्ने। मानौ कुनै बेला हामीलाई नम्बर अफ बी कम्प्लिमेन्ट निकाल भन्यो भने होइन, नम्बर अफ बी कम्प्लिमेन्ट निकाल भन्यो भने युमा के गर्ने, माइनस गर्ने, नम्बर अफ युमा चाहिँ माइनस गर्ने, जसको कम्प्लिमेन्ट निकाल्नु छ त्यसैलाई माइनस गर्ने। जस्तै यहाँ नम्बर अफ बीको कम्प्लिमेन्ट निकाल्नु छ भने नम्बर अफ बीलाई नै यहाँनिर माइनस गर्ने। यहाँ नम्बर अफ ए को कम्प्लिमेन्ट निकाल्नु छ भने नम्बर अफ एलाई नै यहाँनिर हामीले चाहिँ घटाइदिने है, सब्ट्र्याक्ट गरिदिने। ठिक छ, यो त बुझ्नुभयो होला नि। त्यस्तै मानौँ न नम्बर अफ सीको कम्प्लिमेन्ट निकाल्नु छ भने कसलाई घटाउने होला, नम्बर अफ युमा कसलाई घटाउने, यता त अगाडिपट्टि नम्बर अफ you नै हुने हो, नम्बर अफ युमा कसलाई घटाउने, जसको कम्प्लिमेन्ट कसको, जस्तै यहाँ नम्बर अफ सीको कम्प्लिमेन्ट निकाल्नु छ भने नम्बर अफ सीलाई चाहिँ यहाँनिर हामीले माइनस गर्नुपर्छ, नम्बर अफ सीलाई माइनस गर्नुपर्छ। यदि त हजुरलाई थाहा भयो होला नि त, अब त बुझ्नुभयो नि त्यो। अब यस्तै यहाँ पनि छ हेर्नु है, हामीलाई यहाँनिर भनेको छ नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट निकाल अरे होइन। यहाँ कम्प्लिमेन्ट कसको निकाल्नु छ, number of A union B. Number of A union B complement भनेको के गर्ने, नम्बर अफ युमा यहाँ जस्तै सेम यहाँ नम्बर अफ युमा घटाएका थियौँ, त्यस्तै यहाँ पनि नम्बर अफ युमा माइनस गर्नु छ। केलाई माइनस गर्ने भन्दाखेरि जसको कम्प्लिमेन्ट निकाल्नु हो त्यसलाई माइनस गर्ने। यहाँ हाम्रो चाहिँ number of A union B को कम्प्लिमेन्ट हो भनेपछि नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट कसको कम्प्लिमेन्ट? ए युनियन बी को। नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट निकाल्नु छ भने नम्बर अफ ए युनियन बीलाई नै घटाउने, जसको कम्प्लिमेन्ट निकाल्ने हो त्यसैले घटाउने हो। त्यही भएर यहाँ नम्बर अफ युमा चाहिँ हामीले यो वालालाई घटाइदिने, नम्बर अफ ए युनियन बीलाई घटाइदिने। बुझ्नुभयो नि अब त? ल, यति फर्मुलाहरू हजुरलाई थाहा हुनुपर्ने हो। अरू पनि धेरै फर्मुलाहरू बन्न सक्छन्, मैले मेन मेन इम्पोर्टेन्ट फर्मुलाहरू हजुरलाई भने है। ल, त्यसपछि एउटा अर्को डेफिनेसन हजुरले इक्जाममा सोध्न सक्छ हैन, किनकि हामीले यो टपिकै यही हो। आजको जुन एक्सर्साइज छ त्यसमा भएका सम्पूर्ण क्वेसनहरू चाहिँ टोटल क्वेसनहरू यसैमा बेस्ड छन्। सो यो चाहिँ हजुरले चाहिँ थाहा हुनुपर्ने हो। हजुरले सानो क्लासमै पढ्नुभएको थियो, 7 क्लासमा पढ्नुभएको थियो, 6 क्लासमा पनि अलिकति कन्सेप्ट थियो यसको। ल, अब चाहिँ यहाँनिर हेरिहालौँ, हाम्रो टपिक छ कार्डिनालिटी अफ सेट है। कार्डिनालिटी अफ सेट भनेको चाहिँ के रहेछ भनेर सोध्यो भने है, जस्तै यहाँनिर चाहिँ हाम्रो मानव इक्जाम्पलद्वारा मैले बुझाउन चाहेँ। मानव कुनै सेट ए छ, त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ एबिसी लेखेको छ है। अब यहाँनिर चाहिँ हाम्रो यहाँ कतिवटा एलिमेन्ट छ भन्नुहोस् त, कतिवटा एलिमेन्ट छ, कतिवटा मेम्बर्स छ? 1 2 3, टोटल 3 मेम्बर्स छ। सो यहाँनिर चाहिँ नम्बर अफ ए भनेको चाहिँ कति हो त? 3 हो। जति मेम्बर्स छ हामीले काउन्ट गर्दाखेरि चाहिँ यो नम्बर अफ मेम्बर्स यहाँ कति पायौँ? 3 पायौँ हो। यो 3 नै के हो त? यो ए सेटको के हो त? कार्डिनालिटी हो है। यहाँनिर जुन कार्डिनालिटी भनिरहेको छ त्यो भनेको चाहिँ काउन्ट गर्ने भनेर बुझ्नुहोस्। यहाँ काउन्ट गर्ने, ठिक छ। कतिवटा नम्बर, कतिवटा मेम्बर छ, 1 2 3 मेम्बर्स, 3 एलिमेन्ट्स छ हो। त्यसैले जुन काउन्ट गर्ने जुन प्रोसेस छ हो त्यसैले हामीले चाहिँ के भन्छौँ त? कार्डिनालिटी अफ सेट भन्छौँ। बुझ्नुभयो होला। यसको डेफिनेसन यहाँ छँदैछ, यसलाई पनि हेरिहालौँ। The total numbers of elements of a set हो। यहाँ हेर्नुहोस् त, टोटल नम्बर्स अफ एलिमेन्ट्स, कतिवटा एलिमेन्ट्स, जस्तै यहाँ 3 एलिमेन्ट्स छन् हो, त्यस्तै कुनै सेटमा 4 एलिमेन्ट्स होलान् है। त्यही भएर चाहिँ the total number of elements of a set is called the cardinality of that set होइन। जुन सेटमा चाहिँ जतिवटा एलिमेन्ट छ त्यही भनेको त्यसको के हो त? कार्डिनालिटी हो। For example if A is equal to 1 2 3, मानव कुनै ए सेट छ जसमा चाहिँ 1 2 3 टोटल कतिवटा एलिमेन्ट रहेछन् त भन्नुहोस् त, 1 2 3 भने 3वटा एलिमेन्ट छन्। So then the cardinality of the set A is 4 होइन कि यहाँ 3 हुनुपर्ने हो है, 3 हुनुपर्ने हो, 4 होइन 3 हुनुपर्ने हो। यहाँ कतिवटा एलिमेन्ट छन्? 3वटा एलिमेन्ट छन्, 3 एलिमेन्ट छन्। सो यहाँनिर चाहिँ कति हुनुपर्ने हो? 3, 3 हो है भाइ बहिनीहरू, यहाँ नसार्नु होला। धेरै विद्यार्थीहरूले के गर्छन् भन्दाखेरि यहाँ भएको कुराहरूलाई चाहिँ यहाँ भिडियोलाई पज गरेर सार्ने गर्छन्, त्यस्तो नगरिदिनु होला। हजुरले यहाँ मैले केही मिस्टेक छ भने भन्छु, यो मिस्टेक नहुनु पर्ने हो, सरी चाहिँ मिस्टेक भएछ, सरी है यसको लागि चाहिँ। यहाँनिर चाहिँ 4 नभएर 3 हो, किनकि यहाँ 1 2 3 एलिमेन्ट छन्, सो यहाँनिर 3 हुनुपर्ने हो, ठिक छ। यसले चाहिँ हामीले सिम्बलमा लेख्दाखेरि चाहिँ नम्बर अफ ए भनेर कति लेख्छौँ त यहाँनिर लेख्ने गर्छौँ, जुन चाहिँ अहिले चाहिँ हाम्रो 3वटा एलिमेन्ट भएको कारण चाहिँ यहाँनिर 3 हुने भयो, ठिक छ। अब यहाँनिर एउटा अर्को कुरा है, cardinality of an empty set is always 0 भनेपछि जुन खाली सेट हुन्छ, एम्प्टी सेट हुन्छ, नल सेट हुन्छ होइन, भोइड सेट हुन्छ, त्यसमा एलिमेन्ट्स नै हुँदैन। एम्प्टी सेटमा त एलिमेन्ट्स नै हुँदैन। कतिवटा एलिमेन्ट्स छन्? 0 छैन नि त। हो भनेपछि यसमा एलिमेन्ट्स नै छैनन् भनेपछि यसको कार्डिनालिटी अलवेज कति हुने भयो त? 0 हुने भयो, ठिक छ। यो पनि बुझ्नुभयो होला। ल अब विद्यार्थी भाइ बहिनी, अब बल्ल हामीले एक्सर्साइजतिर लागौँ है, एक्सर्साइजको क्वेसनहरू सल्भ गरौँ है। ल हेर्नुहोस् त, लेसन 1 सेटमा चाहिँ हामीले एक्सर्साइज 1.2 को कम्प्लिट सोल्युसन यहाँबाट सुरु भयो। अब यसो यहाँनिर चाहिँ क्वेसन नम्बर 1 को एमा चाहिँ हामीलाई के भनेको छ त, observe the given Venn diagram and find the cardinality of the following sets भनेको छ। यो भेन डायग्राम मैले पेन्सिलले यसो धेरै मेहनत गरेर बनाएँ, हजुरलाई बुझाउनुको लागि हो नि त मेन त। हजुरले चाहिँ अब मेहनत गरेर चाहिँ त्यहाँनिर अलिकति राम्रो बनाउनु होला फेयर कापीमा लेख्दाखेरि है। ल रफ कापीमा त प्र्याक्टिस गर्दाखेरि जस्तोसुकै लेख्दा नि भयो। अब यहाँनिर चाहिँ हाम्रो चाहिँ एउटा भेन डायग्राम दिएको छ। यो भेन डायग्रामलाई हेरेर हामीले चाहिँ यतापट्टि चाहिँ कार्डिनालिटी लेख्नु छ यो सेटहरूको। ल यहाँनिर हाम्रो हेर्नुहोस् त, नम्बर अफ एस लेख भनेर यहाँ 3वटा सेट हामीलाई थाहा रहेछ। यहाँनिर एउटा एस रहेछ, एउटा अर्को टी सेट छ, अर्को सेट के रहेछ, आर सेट छ। यहाँ 3वटा सेट हामीलाई चाहिँ थाहा छ। अब हामीलाई चाहिँ नम्बर अफ एस भनेको चाहिँ एसमा कतिवटा मेम्बर छन्, कतिवटा एलिमेन्ट्स छन् त्यो लेख भनेको। यो एस सेटभित्र चाहिँ कतिवटा एलिमेन्ट्स छ काउन्ट गरौँ त है। एस सेटभित्र कतिवटा एलिमेन्ट्स छ काउन्ट गरौँ, 1 2 3 4 5, यो घेराभित्र 5 एलिमेन्ट्स छन् है। सो यहाँनिर चाहिँ यसको कार्डिनालिटी कति होला त, 5 होला।
अब यसलाई यसरी भन्नु पर्यो, पहिला त यहाँ number of S is equal to what भयो हैन, यो निकाल्नु पर्यो हो नि त। सो यहाँनिर चाहिँ एसमा चाहिँ के के एलिमेन्ट्स छ त्यसलाई लेखिहालौँ। एस is equal to यहाँनिर चाहिँ अब एसको यो एस सेटमा चाहिँ के के एलिमेन्ट्स छन् क्रमशः भनेको सानोदेखि ठुलो मिलाएर लेखौँ है। यहाँ चाहिँ 1 2 3 5 6 भयो, त्यसपछि 1 2 3 5 6। त्यसपछि नम्बर अफ एस भनेको चाहिँ यहाँनिर कति भयो, 5 भयो। किन? किनकि 1 2 3 4 5 पाँचवटा एलिमेन्ट छन्, 5 मेम्बर छन् यहाँनिर। सो यहाँनिर चाहिँ नम्बर अफ एस भनेको कति भयो त, 5 भयो है। त्यसपछि नम्बर अफ टी फाइन्ड गर भनेको छ। यसको लागि यहाँनिर चाहिँ टीमा कतिवटा मेम्बर छ त्यो लेख्नुपर्ने हुन्छ। सो यहाँ T is equal to bracket लगाइहाल्ने। त्यसपछि यो टी सेटभित्र हेर्दाखेरि हैन यहाँनिर चाहिँ 1 2 4 7 8 9 हैन यो एलिमेन्ट्स हामीले देख्यौँ। यसलाई चाहिँ लेखिहालौँ, त्यही लेखिएको यहाँ क्रमशः लेखिएको छ, सानोदेखि ठुलो। 1 लेखियो, त्यसपछि 2 लेखियो, त्यसपछि 4 छ, त्यसपछि 7 छ, त्यसपछि 8 छ, त्यसपछि 9 छ है। त्यसपछि नम्बर अफ टी भनेको कति रहेछ त, कतिवटा एलिमेन्ट्स रहेछ, 1 2 3 4 5 6, 6 एलिमेन्ट्स रहेछन्। सो यहाँनिर चाहिँ नम्बर अफ टी भनेको चाहिँ कति भयो, 6 भयो है। बुझ्नुभयो त, बुझिराख्नु भएको छ होला। यदि बुझिराख्नु भएको छ भनेपछि कमेन्टमा गएर भन्नुहोला, लेख्नुहोला, मैले बुझेँ सर भनेर चाहिँ कमेन्ट गरिहाल्नुहोस्, म पनि खुसी हुन्छु अनि हजुरको लागि यस्तै भिडियो बनाउने मन लाग्छ। सो अहिले नै गएर कमेन्ट गर्नुहोस्, मैले बुझेँ सर भनेर चाहिँ कमेन्ट गर्नुहोस् न है। अनि लाइक गर्नुभएको छैन अहिलेसम्म, बुझिराख्नु भएको छ तर लाइक गर्नु भएन भनेपछि प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा सेट गरिदिनु होला, एउटा मेरो सानो रिक्वेस्ट हो। ल अब यहाँ क्वेसन नम्बर सीमा चाहिँ नम्बर अफ you find गर भनेको छ। नम्बर अफ you भन्ने बित्तिकै अब युमा कतिवटा के के छन् सबै लेख्नु पर्यो। यु भनेको यो पुरै सेट हो, यो पुरै सेटभित्र के के छन् सबै लेख्नु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 अनि बाहिर पनि 11 12 हैन। यो अब 1 देखि 12 सम्म चाहिँ रहेछन् नम्बरहरू, यसलाई नै लेखेको। यहाँ 1 2 3 4 गर्दा गर्दा हामी चाहिँ यहाँ 12 सम्म लेखियो। भनेपछि यहाँ कतिवटा मेम्बर रहेछन् काउन्ट गरे पनि हुन्छ, नत्र डाइरेक्ट लेख्दा पनि हुन्छ। यहाँ डाइरेक्ट लास्टमा हेरौँ किनकि सबै एलिमेन्ट्स आएकै छ। यहाँनिर चाहिँ कति छ त, 12 छ लास्टमा, अथवा काउन्ट गर्दा नि हुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 11 12 है, 12 एलिमेन्ट्स छन्। सो यहाँनिर चाहिँ नम्बर अफ you भनेको कति भयो त, 12 भयो है। त्यसपछि number of S intersection T निकाल्नु छ। एस इन्टरसेक्सन टी भनेको एस र टीको इन्टरसेक्सन भएको ठाउँ भनेको यो यति ठाउँ हो। यो ठाउँमा कतिवटा एलिमेन्ट छन्, दुईवटा एलिमेन्ट छन्। सो यहाँनिर यसको आन्सर 2 हुनुपर्ने हो है। यहाँ हेर्नु त number of S intersection T भनेको पहिला लेख्नु पर्यो, त्यो भनेको चाहिँ कति हो त, यहाँ 1 छ यहाँ 2 छ भनेपछि 1, 2। त्यसपछि चाहिँ यहाँनिर चाहिँ number of S intersection T भनेको चाहिँ कति भयो त, 2 भयो, किनकि 1 2 दुईवटा एलिमेन्ट छ भनेपछि यहाँ कति हुने भयो, 2 हुने भयो है यसको आन्सर। त्यस्तै यहाँनिर चाहिँ number of R union T, R union T भनेको आर र टीको दुइटैको मिलाएर कति छन् हेर्नु है। आरको यो भित्र छन्, टीको यो भित्र छन्, यो दुइटैको मिलाएर यहाँदेखि यो एरियामा टोटल कतिवटा एलिमेन्ट छन् सबै काउन्ट गरौँ है त। है यो यति है, यो घेराभित्र अनि यो घेराभित्र यति ठाउँभित्र आएका कतिवटा एलिमेन्ट छन्, 1 2 3 4 5 6 7 8। त्यसो यसको आन्सर कति हुनुपर्ने हो, 8 हुनुपर्ने हो, जुन हाम्रो छ पनि है। अब के के एलिमेन्ट्स हुन् माथि लेखिएको छ, यहाँ 1 2 3 4 त्यही लेखियो पहिला 1 2 3 4। त्यसपछि यहाँनिर चाहिँ हाम्रो चाहिँ यतापट्टि 7 8 9 10 छ, सो त्यही लेखियो 7 8 9 10। सबै काउन्ट गर्दाखेरि 1 2 3 4 5 6 7 8, 8वटा एलिमेन्ट्स रहेछन्। सो यहाँनिर चाहिँ 8 लेखियो number of R union T. त्यसपछि चाहिँ number of S intersection R intersection T भनेको निकाल्नु पर्ने छ है। S intersection R intersection T भनेको चाहिँ एस, एस अनि आर अनि टी यो तिनटैको इन्टरसेक्सन भनेको यो ठाउँ हो। यो यसमा त एउटा मात्र एलिमेन्ट छ हैन, त्यसको चाहिँ नम्बर अफ कार्डिनालिटी भनेको कार्डिनालिटी कति रहेछ यसको चाहिँ 1 रहेछ। यहाँ हेरौँ, यहाँनिर चाहिँ यसो भयो number of S intersection R intersection T भनेको चाहिँ यहाँनिर कति छ त, 1 छ। यो ठाउँमा के लेखिएको छ, 1 लेखिएको छ। सो यहाँनिर चाहिँ हाम्रो चाहिँ 1 लेखियो। अब यहाँ कतिवटा मेम्बर रहेछ त, एउटा मात्र मेम्बर छ। सो यहाँनिर चाहिँ number of S intersection R intersection T भनेको चाहिँ कति भयो, 1 भयो है। त्यसपछि number of S union R union T निकाल्नु पर्ने छ। S union R union T भनेको एस आर र टी मिलाएर यो तिनटै घेराहरू मिलाएर तिनटै सेट मिलाएर जम्मा कतिवटा मेम्बर छ त्यो हो। त्यसमा चाहिँ हेर्दाखेरि काउन्ट गरौँ न है, तिनटै भित्र कति छन्, 1 2 3 4 5 6 7 8 9 10, 10 मेम्बर रहेछन्। सो यहाँनिर चाहिँ यो सबै मेम्बरहरू 11 र 12 छोडेर अरू सबै लेख्नुपर्ने छ। सो यहाँ 1 देखि 10 सम्म छ, 11 12 आउने भएनन्। सो यहाँ जम्मा कतिवटा मेम्बर छन् त? 10 मेम्बर छन्। सजिलो थियो यो त, एकदमै इम्पोर्टेन्ट छ, हजुरको फाइनल इक्जाममा आउन सक्छ। जी पछि हाम्रो एच नम्बर पनि छ। एच नम्बर हेरिहालौँ। एच नम्बरमा हामीलाई भनेको छ number of S union R union T whole complement लेख भनेको छ। S union R union T whole complement भनेको चाहिँ यहाँनिर चाहिँ को होल कम्प्लिमेन्ट भनेको बाहिरको वाला ठाउँ हो होइन, तिनटैको कम्प्लिमेन्ट भनेको यो दुईवटा भइहाल्यो। अब यहाँ 11 र 12 छ, सो यसलाई लेखियो 11 12। अनि यहाँनिर कतिवटा मेम्बर 1 2 2 मेम्बर्स छन्। सो यहाँनिर चाहिँ number of S union R union T whole complement भनेको चाहिँ यहाँ कति भयो त? 2 भयो है। त्यसपछि नम्बर अफ ओन्ली एस भनेको छ। ओन्ली एस भनेको चाहिँ यहाँनिर ओन्ली एस भनेको चाहिँ यो वाला ठाउँमा भएका एलिमेन्ट हुन्। कति छ? 5 र 6 छ, दुईवटा एलिमेन्ट रहेछन् है। ओन्ली एस भनेको चाहिँ यहाँनिर 5 6 भयो। अब यहाँ नम्बर अफ ओन्ली एस भनेको चाहिँ कति भयो त? 2 भयो, किनकि यहाँ दुईवटा मेम्बर छन्। सो यहाँनिर चाहिँ हाम्रो यसको आन्सर 2 भयो है। त्यसपछि number of only S intersection R, number of only S intersection है आर है। अब एस र आरको इन्टरसेक्सन भनेको त यो ठाउँ थियो, यो ठाउँ भनेको चाहिँ कस कसको इन्टरसेक्सन? एस र आरको इन्टरसेक्सन हो यो ठाउँ। तर चाहिँ यहाँ क्वेसनले चाहिँ त्यो भनेन, क्वेसनले चाहिँ ओन्ली भनेको छ। इन्टरसेक्सन त एस इन्टरसेक्सन are भनेको भए त यो ठाउँ हुन्थ्यो, तर क्वेसनले चाहिँ ओन्ली एस इन्टरसेक्सन are भएको कारण चाहिँ यो पुरै नभएर यत्रो ठाउँ मात्र भयो है त। यो ठाउँ मात्र, यो ठाउँ आउने हो, यो ठाउँ त कसको पनि हो? टीको पनि त हो। त्यही भएर चाहिँ यो ठाउँ चाहिँ आउने भएन, यो वाला ठाउँ आउने भएन, सुरुमा कि र यो ठाउँ मात्र आउने भयो। यसमा चाहिँ एउटा मात्र छ 3 है। त्यसपछि यहाँनिर चाहिँ यसको आन्सरमा यहाँ 3 मात्र छ। सो यहाँ number of only S intersection R भनेको यहाँ एउटा मात्र मेम्बर हो, सो यहाँनिर 1 भयो है। त्यसपछि नम्बर अफ are complement लेख भनेको छ। Are complement भनेको आर बाहेक कतिवटा मेम्बर छ त्यो लेख्ने हो। यहाँनिर चाहिँ यो आर भनेको यो घेराभित्र छन्, यो बाहेकका मेम्बरहरू काउन्ट गरौँ है त। 1 2 3 4 5 6, यो बाहिरको पनि भयो 7 र 8 भने 8 मेम्बर्स रहेछन्। त्यही भएर यसको आन्सर चाहिँ कति भयो? 8 भयो। त्यो बाँकी मेम्बरहरूले लेखेको हो, मिलाएर लेखेको। 2 2 पछि यो आर बाहेकको आउनुपर्ने भनेपछि 2 5 6 7 8 9 अनि त्यहाँदेखि अनि 11 12 होइन, त्यही लेखेको 2 5 6 7 8 9 अनि चाहिँ त्यसपछि 11 12 लेखेको। टोटल चाहिँ 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 8 मेम्बर्स छन्। सो यहाँनिर नम्बर अफ are complement भनेको 8 भयो। ठिक छ, सजिलो थियो है यो त। त्यसपछि अर्को क्वेसन हेरौँ है त, यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ यो वाला। If A and B are any two disjoint sets, number of A is equal to 30, number of B is equal to 35, find the value of number of A union B. A र बी चाहिँ के हुन् त? डिसजोइन्ट सेट हुन् है त, दुईवटा डिसजोइन्ट सेट हुन् ए र बी चाहिँ। त्यसपछि नम्बर अफ ए भनेको 30 हो रे, नम्बर अफ बी भनेको 35 हो भने ए युनियन बी फाइन्ड गर भनेको छ। डिसजोइन्ट सेटको लागि ए युनियन बी फाइन्ड गर्नु छ, जसको फर्मुला मैले भर्खरै यहाँ हजुरलाई यतापट्टि भनेको थिएँ। हेर्नुहोस् त, डिसजोइन्ट सेट छ भनेपछि ए युनियन बी फाइन्ड गर्ने फर्मुला भनेको number of A plus number of B हो। सो यहाँ हामीलाई चाहिँ यहाँ हेर्नुहोस् त, नम्बर अफ ए पनि थाहा छ, नम्बर अफ बी पनि थाहा छ। So number of A union B निकाल्ने फर्मुला भनेको number of A plus number of B थियो। सो हामीले चाहिँ यो नम्बर अफ ए भनेको 30, नम्बर अफ बी भनेको 35लाई जोडिदिएपछि आन्सर आइहाल्छ। त्यही गरेको मैले यहाँ हामीले नम्बर अफ ए भनेको 30 दिएको छ, यसलाई मैले लेखेँ सुरुमा। त्यसै नम्बर अफ बी भनेको 35 छ, यसलाई पनि लेखेँ। अब we know, हामीलाई के फर्मुला थाहा छ होइन, यो भर्खरै भने मैले ए युनियन बी निकाल्नको लागि number of A plus number of B लेख्नुपर्छ। यहाँ जुन म फर्मुला छ त्यही लेखेको, डिसजोइन्ट सेट छ नि त यहाँनिर। अब यहाँ नम्बर अफ ए भनेको चाहिँ यहाँ 30 छ, 30 लेखिहालियो, प्लस नम्बर अफ बी भनेको 35 छ, यसलाई 35 लेखिहालियो। 30 प्लस 35 भनेको चाहिँ कति भयो त? 65 भयो। सजिलो थियो यो त, मजाले बुझ्नुहुन्छ मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूले, बुझिहाल्नु भयो होला है। ल, अब अर्को क्वेसनतिर लागौँ। क्वेसन नम्बर 2 को ए नम्बरमा चाहिँ from the given Venn diagram find the cardinality of the following set भनेको छ। यो भेन डायग्राम हेरेर हामीले चाहिँ सेम क्वेसन नम्बर 1 को एमा गरे जस्तै यहाँ हामीले आन्सर लेख्नुपर्ने छ। सजिलो छ हेर्नु है। यसमा चाहिँ मैले चाहिँ डाइरेक्ट आन्सरै लेखेको छु, किनकि हजुरले बुझिहाल्नुभयो कसरी लेख्ने हो भनेर चाहिँ। यहाँनिर हेर्नुहोस् त, नम्बर अफ ए भनेको कति हो? 7 रे। कसरी भयो त? नम्बर अफ ए भन्ने बित्तिकै पहिला त ए को सेटभित्र होइन, यो ए सेटभित्र भनेको यो घेराभित्र कतिवटा मेम्बर छ काउन्ट गर्नुहोस् त। यो सेट, यो घेराभित्र कतिवटा मेम्बर छ? 1 2 3 4 5 6 7। यो भित्र कति छ? 7वटा मेम्बर छ, 7 मेम्बर छ। सो यहाँनिर चाहिँ नम्बर अफ ए भनेको कति भयो? 7 भयो।
सजिलो थियो यो त। त्यस्तै नम्बर अफ बी भन्ने बित्तिकै बी को सेटभित्र, बी सेटभित्र कतिवटा मेम्बर छ, यो सेटभित्र कति मेम्बर छ, 1 2 3 4 5 6। सो यसको आन्सर 6 भयो। अब त्यसपछि भन्यो number of A union B. A union B को हामीले डाइरेक्ट आन्सर लेख्न सक्छौँ होइन। ए युनियन बी भनेको चाहिँ ए र बीले जुन यो ठाउँ छ यति होइन, यति एरिया चाहिँ यहाँनिर अकुपाई गरिएको छ, यो यतिभित्र चाहिँ कतिवटा मेम्बर छ काउन्ट गरौँ त, 1 2 3 4 5 6 7 8 9 10, 10 मेम्बर्स रहेछ। सो यसको आन्सर हामीले चाहिँ डाइरेक्ट 10 लेख्न सक्छौँ, तर मैले फर्मुला युज गरेँ किनकि हजुरलाई फर्मुलाको पनि युज गर्न आओस् भनेर। हेरौँ यसको फर्मुला अगाडिपट्टि भनेको थिएँ होइन, हामीले चाहिँ नम्बर अफ ए प्लस एउटा फर्मुला युज गरेँ, दुईवटा थियो, मैले एउटा फर्मुला युज गरेँ, दुईवटा फर्मुला थियो है, याद छ हजुरलाई। यता हेर्नु, यो ओभरल्यापिङ सेट हो, यो ओभरल्यापिङ सेट हुने होइन यी दुईवटा भनेपछि अब यहाँनिर चाहिँ हाम्रो यसको दुईवटा फर्मुला छ, एउटा चाहिँ यो फर्मुला छ, एउटा यो ओन्लीवाला फर्मुला छ। मैले यो वाला फर्मुला युज गरेर यहाँनिर लेखेँ है, यो वाला फर्मुला, ठिक छ, यो वाला फर्मुला युज गरेँ मैले यहाँनिर है। अब चाहिँ number of A plus number of B minus number of A intersection B. Number of A भनेको भर्खरै थाहा भएको छ, माथि 7 हो, यसको ठाउँमा 7 लेखिदिएँ, प्लसको प्लस। नम्बर अफ बी भनेको यहाँ 6 छ, यसको ठाउँमा 6 भइहाल्यो, माइनसको माइनस। ए इन्टरसेक्सन बी चाहिँ हामीले माथि फाइन्ड गरेनौँ, यहीँनिर हेरेर लेख्यौँ। ए इन्टरसेक्सन बी भनेको यो ठाउँ हो, यो ठाउँमा कतिवटा मेम्बर छ, 1 2 3, तिनवटा मेम्बर छ। सो यहाँनिर यसको आन्सर कति भयो, 3 भयो। अब सबै हिसाब गरिहालौँ है त। 7 प्लस 6 अनि माइनस 7 प्लस 6 भनेको चाहिँ 13 भयो, 13मा चाहिँ माइनस गऱ्यौँ 3, त्यो भनेको चाहिँ कति भइहाल्यो, 10 भइहाल्यो, सजिलो थियो। त्यसपछि यहाँ number of A intersection B जुन हामीले भर्खरै भन्यौँ 3 हो होइन, किनकि यहाँ 1 2 एबिसी भनेको जम्मा तिनवटा मेम्बर छ, 3 मेम्बर्स छ। सो यसको आन्सर चाहिँ कति भयो त, 3 भयो है। त्यसपछि number of only A, only A भनेको ए को मात्र यहाँनिर ठाउँ भनेको यो हो, ओन्ली ए भनेको यो ठाउँ हो होइन, यो ठाउँलाई भन्छ ओन्ली। यसमा कतिवटा मेम्बर छ, 1 2 3 4। सो यसको आन्सर कति भयो त, 4 भयो। डाइरेक्ट लेख्न सक्थ्यौँ, मैले फर्मुला युज गरेँ फेरि यसको, हजुरलाई भर्खरै अगाडिपट्टि मैले भनेकै फर्मुला युज गरिहालेँ, म फेरि फर्मुला देखाउन चाहेँ। यो फर्मुला मैले यहाँ लेखेको थिएँ, त्यस बेला त्यही भएर मैले यहाँ युज गरेर देखाएको, यसरी युज गर्नुपर्छ भनेर। नम्बर अफ एमा चाहिँ माइनस गरिदिने number of A intersection B, मैले त्यही फर्मुला लेखेको छु। नम्बर अफ एमा चाहिँ माइनस गरिदिने भनेको यो टोटलमा माइनस गरिदिने, यो वाला ठाउँ कुन ठाउँ बस्छ त, यो ठाउँ बस्छ होइन, यही हाम्रो आन्सर हो नि त हो। अब त्यही भएर चाहिँ यहाँ नम्बर अफ ए भनेको चाहिँ कति भयो त, नम्बर अफ बी भनेको, नम्बर अफ ए भनेको चाहिँ 7 भयो, त्यसको ठाउँमा 7 लेखिहालेँ, माइनस इन्टरसेक्सन चाहिँ हाम्रो चाहिँ यहाँनिर भर्खरै फाइन्ड गरेका छौँ 3 हो, यसको आन्सर चाहिँ 3 भयो। सो अब 7मा माइनस गऱ्यो 3 भनेको त 4 हुन्छ। हजुरले डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ, तर फर्मुला युज गर्दा एकदमै बेस्ट हुन्छ है। त्यसपछि number of B, number of B पनि सेम यस्तै फर्मुला हो, खालि ए को ठाउँमा चाहिँ के लेखिदिएको, बी लेखिदिएको, ए को ठाउँमा बी लेखिदिएको। अब त्यसपछि चाहिँ यहाँ नम्बर अफ बी भनेको चाहिँ हामीले माथि फाइन्ड गरेको छौँ कति हो, 6 हो। अनि चाहिँ यहाँनिर चाहिँ बीको यसको ठाउँमा चाहिँ 6 लेखियो, यो त 3 थियो, अहिले पनि यो 3 नै हुने हो। 6 माइनस 3 भनेको चाहिँ हाम्रो चाहिँ कति हुन्छ त, 3 हुने गर्छ है। त्यसपछि क्वेसन नम्बर 2 को बीमा चाहिँ हेरौँ, if U is equal to ABCDEFGH, H होइन जीसम्म रहेछ, अनि ए भनेको चाहिँ सिडिइएफ, बी भनेको चाहिँ यहाँ ABEF and C is equal to DEFG, find the cardinality of the following sets भनेको छ। अब यहाँनिर चाहिँ कार्डिनालिटी फाइन्ड गर्नु छ, एकदमै इजी छ हेर्नु है। हजुरले सुरुमा एउटा कुरा भन्न चाहेँ मैले चाहिँ, हजुरले मैले अपलोड गरेको योभन्दा अघिल्लो एक्सर्साइजको भिडियो हेर्नुभएको छैन भनेपछि यहाँ केही अलिकति फास्ट भएको जस्तो लाग्न सक्छ। त्यसको लागि हजुरले सुरुमा चाहिँ हजुरले यो भिडियो हेर्नुभन्दा पहिला एक्सर्साइज 1.1 को भिडियो हेरिदिनु होला। हजुर त्यो भिडियो राम्ररी हेर्नुभयो भने हजुरको सबै डाउटहरू 100% क्लियर हुनेछ। अनि यो भिडियो हेर्दाखेरि चाहिँ धेरै कुराहरूको यहाँनिर मनमा डाउट आउने छैन, छँदै छैन, केही डाउटै आउँदैन त्यो यो भिडियो हेर्दाखेरि चाहिँ। हजुरले त्यो भिडियोलाई राम्ररी हेरिदिनु होला, किनकि त्यहाँ धेरै कुराहरू चाहिँ मैले यहाँ यो भिडियोमा अब भन्न सक्दैन कि फेरि त्यो कुराहरू भन्न लाग्यो भने, त्यो कुराहरू सम्झाउन लाग्यो भने फेरि 2 घन्टाको भिडियो बन्छ। त्योभन्दा हजुरले चाहिँ त्यो अघिल्लो भिडियोलाई हेरिदिनु होला, त्यो मेरो सानो रिक्वेस्ट, किनकि हजुरलाई यहाँनिर धेरै कुराहरू सजिलै बुझिन्छ। अब यस्तै यहाँनिर चाहिँ हाम्रो चाहिँ ए डिफरेन्स बी, यो हामीले अघिल्लो भिडियोमै डिस्कस गरिसकेका छौँ। सो हजुरले चाहिँ त्यो भिडियो हेर्नु होला राम्ररी बुझ्नको लागि, यहाँ पनि मैले बुझाउनु चाहिँ बुझाइदिन्छु है। अब यहाँ number of A difference B लेख भनेको छ। सुरुमा त हामीले ए डिफरेन्स बी निकाल्नु पर्यो। ए डिफरेन्स बी निकाल्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भनेको थिएँ मैले चाहिँ, हेर्नुहोस् त अगाडिपट्टि के छ त, ए छ भने ए को मेम्बरहरू लेख्ने हो। ए को मेम्बर लेख्दाखेरि चाहिँ एउटा कुरा मात्र ध्यान दिने, जुन ए सेट र बी सेट दुइटैमा छ त्यसलाई नलेख्ने, अरूलाई लेख्ने। हामीले लेख्ने हो ए को मेम्बर, हामीले लेख्ने हो ए को मेम्बर। अब चाहिँ हामीले चाहिँ ए को मेम्बर लेख्ने हो भनेपछि एमा चाहिँ यो सिडिइएफ यो चारवटैले लेख्ने त, लेख्ने कि नलेख्ने भन्नको लागि एउटा कुरा के ध्यान दिने त्यसपछि भन्दाखेरि हामीले के को मेम्बर लेख्ने रहेछ, ए को मेम्बर लेख्ने रहेछ। तर एउटा मात्र कन्डिसन यहाँनिर चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ एउटा मात्र कुरामा ध्यान दिनु पर्यो, त्यो भनेको चाहिँ त्यो ए का मेम्बरहरू बीमा हुनु भएन, जुन जुनलाई लेख्नु छ त्यो बीमा हुनु भएन। जस्तै यहाँनिर हेर्नुहोस् त, एमा चाहिँ सिडिइएफ छ, यो मध्ये कुन कुन मेम्बर बी सेटमा पनि छ हेर्नुहोस् त, चेक गर्नुहोस् त। सी छ यहाँ, यहाँ कहीँ सी छ? छैन। यो चाहिँ लेख्न पायौँ। त्यसो भएपछि जुन छैन त्यसलाई लेख्न पायौँ, यो सी लेख्न पायौँ, लेखिहाल्यो। त्यस्तै डी यहाँ छ, डी छैन भनेपछि यसलाई पनि लेख्न पाइहाल्यौँ होइन, यसलाई पनि लेख्न पाइहाल्यौँ। त्यसपछि यहाँ ई छ, यता कहीँ ई छ, यो रहेछ ई, भनेको यसलाई लेख्ने होइन, जुन कमन मेम्बर हुन्छ त्यसलाई नलेख्ने है। अनि त्यसपछि यो एफ छ, यहाँ पनि एफ छ, भनेको यसलाई पनि नलेख्ने। त्यही भएर चाहिँ यहाँनिर चाहिँ हाम्रो दुईवटा मात्र भयो, ई र एफ त यहाँ यसमा पनि रहेछ, त्यही भएर चाहिँ हाम्रो आन्सर सी र डी मात्र भयो, ठिक छ। अब त्यसपछि हामीलाई चाहिँ नम्बर लेख भनेको ए डिफरेन्स बी भनेको त यहाँ सिडी रहेछ, सी र डी रहेछ। अनि number of A difference B भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सी र डी कतिवटा मेम्बर्स, दुईवटा मेम्बर होइन, दुईवटा मेम्बर हो भनेपछि यसको आन्सर कति भयो त 2 भइहाल्यो है। त्यसपछि क्वेसन नम्बर बीमा चाहिँ हामीलाई चाहिँ सेम तरिकाले जस्तै ए डिफरेन्स बी थियो त्यस्तै हामीलाई चाहिँ अहिले भनेको छ number of B difference C भनेको छ। बी डिफरेन्स सी भन्ने बित्तिकै हामीले चाहिँ पहिला बीको मेम्बर लेख्ने हो भनेर थाहा पाउनु पर्यो। हजुरले लेख्ने हो यो बीको मेम्बरहरू, तर चाहिँ के गर्ने भन्दाखेरि जुन कमन मेम्बर छ त्यसलाई नलेख्ने। जस्तै कमन यो बी र सी, यहाँनिर कुरा भयो बी र सीको भनेपछि बी र सीमा के कमन छ पहिला त्यो छुट्याइहाल्ने। जस्तै ए यहाँ छ, यहाँ छ कहीँ ए छैन भने यसलाई लेख्न पायौँ है, एउटा यसलाई लेख्न पायौँ, एलाई लेख्न पायौँ। त्यसै यहाँ बी छ, यहाँ बी छ छैन भने बीलाई पनि लेख्न पायौँ। अनि यहाँ ई छ, यहाँ कहीँ ई छ, हो यहाँ छ ई भने एलाई लेख्न पाएनौँ। त्यसपछि यो एफ छ, यहाँ पनि एफ छ भने यसलाई पनि लेख्न पाएन। भने पायौँ भनेपछि एउटा ए एउटा बी दुईवटा मात्र पायौँ। त्यही भएर चाहिँ यहाँ बी डिफरेन्स सीमा चाहिँ ए कमा बी आयो। अब त बुझ्नुभयो होला नि त, योभन्दा धेरै डिटेलमा जान्न चाहनुहुन्छ भने मेरो अघिल्लो भिडियो हेर्नु होला, त्यहाँ मैले बुझाएकै छु। सो यहाँनिर चाहिँ number of B difference C कति भयो, त्यहाँ कतिवटा मेम्बर छ 1 2, त्यही भएर यसको आन्सर 2 भयो। सेम तरिकाले यो पनि हो। अब number of A difference C भनेको चाहिँ ए को मेम्बर लेख्ने हो भनेर थाहा पाइहाल्नु भयो होला, तर कमन मेम्बर बाहेक ए र सीमा के कमन छ, यो ए सेट र सी सेटमा के कमन छ यहाँनिर हेरिहालौँ है। यहाँनिर हेर्नुहोस् त डिइएफ, यहाँ पनि डिइएफ, यो डिएफ कमन रहेछ, एउटा सी मात्र बाँकी रह्यो, त्यही भएर यसको आन्सर सी भयो। अनि यहाँ number of A difference C भनेको चाहिँ कतिवटा मेम्बर, एउटा मेम्बर छ यहाँनिर 1 लेख्ने है। अब डीमा चाहिँ number of A complement, A complement भनेको ए का मेम्बर बाहेकका मेम्बरहरू है, होइन, ए का मेम्बरहरू बाहेक को को मेम्बरहरू छन् त, होइन, ए का मेम्बरहरू सिडिइएफ हुन्, यो बाहेकका कुन कुन मेम्बरहरू बाँकी छन् युमा हेर्ने है त। हामीले यहाँनिर चाहिँ नम्बर अफ ए कम्प्लिमेन्ट निकाल्दाखेरि ए का मेम्बरहरूलाई लेख्ने होइन, ए का मेम्बरहरूलाई छोडेर अरू सबै मेम्बरहरूलाई लेख्ने हो, एलिमेन्ट्सलाई लेख्ने हो। यहाँ सिडिइएफलाई लेख्ने होइन, यहाँ युबाट चाहिँ हामीले चाहिँ सिडिइएफलाई छोडेर सबैलाई लेख्ने। त्यो के के बाँकी रह्यो त, ए बी जी बाँकी रह्यो, त्यही भएर यहाँ एबिजी लेखियो। यहाँ ए कम्प्लिमेन्ट भनेको एबिजी रहेछ। अब नम्बरमा भन्दाखेरि चाहिँ के रहेछ, नम्बर अफ ए कम्प्लिमेन्ट भनेको कतिवटा, 1 2 3, तिनवटा मेम्बर रहेछ, त्यही भएर चाहिँ यहाँनिर चाहिँ कति भयो, 3 भयो है। ल त्यसपछि ईमा चाहिँ हामीलाई चाहिँ number of A union B whole complement भनेको छ। ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ अब लेख्नु पर्यो सुरुमा त। त्योभन्दा पहिला ए युनियन बी जस्तै यहाँ हामीलाई हेर्नु है, ए कम्प्लिमेन्ट निकाल्नको लागि पहिला ए का मेम्बरहरू थाहा पाउनु पर्यो। अनि हामीले चाहिँ ए का मेम्बरहरू यो सिडिइएफ बाहेक जे जे पनि बाँकी रहन्छ त्यसलाई लेख्छौँ। त्यसको लागि पहिला ए थाहा पाएपछि पो ए का मेम्बरहरू थाहा पाइन्छ। सेम तरिकाले यहाँ हामीलाई चाहिँ ए युनियन बी कम्प्लिमेन्ट निकाल्नको लागि पहिला हामीलाई ए युनियन बी थाहा पाउनु पर्ने हुन्छ। सो पहिला ए युनियन बी निकाल्नु पर्यो। ए युनियन बी भनेको ए र बीलाई मिलाउने हो। ए र बी सेटलाई मिलाउँदाखेरि चाहिँ हाम्रो ए सेटमा चाहिँ सिडिइएफ छ, बी सेटमा चाहिँ एबिइएफ छ। अब यो दुइटालाई मिलाउँदाखेरि चाहिँ के सेट बन्छ, कस्तो सेट बन्छ त्यसलाई चाहिँ हेरौँ है त। यो मिलाएर लेख्दाखेरि चाहिँ ए र बीका मेम्बरहरू, यो ए सेटका मेम्बर र बी सेटका मेम्बरहरूलाई मिलाउँदाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ एउटा ए भयो, त्यसपछि बी लेख्ने ए बी, त्यसपछि यो सी लेखौँ है, क्रमशः लेखौँ होइन, ए बी अनि यो सिडिइएफ, यहाँ पनि इएफ नै छ, भनेको एबिसिडिइएफ हुने भयो। त्यसैले यहाँनिर ए युनियन बीमा हामीले लेख्न सक्छौँ एबिसिडिइएफ। अब यहाँनिर चाहिँ हामीलाई चाहिँ भनेको ए युनियन बीको कम्प्लिमेन्ट लेख भनेको छ। सो यहाँ ए युनियन बीको कम्प्लिमेन्ट भनेको के रहेछ त्यो पनि लेखिहाल्यौँ। ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ हाम्रो यो एलिमेन्ट्स बाहेकका एलिमेन्टहरू लेख्ने हो। अब एबिसिडिइएफ EF बाहेक के बाँकी रहन्छ युमा हेरौँ। ABCDEF बाहेक त एउटा जी मात्र बाँकी रह्यो। सो यहाँनिर चाहिँ यसको आन्सरमा जी मात्र लेखियो। अब यहाँ number of A union B complement भनेको चाहिँ ए युनियन बी कम्प्लिमेन्ट कति रहेछ? एउटा मात्र छ। सो यहाँनिर 1 भयो है त। यो त सजिलो थियो, मजाले बुझिराख्नु भएको छ, त्यो मलाई थाहा छ है। एफ नम्बरमा हेरौँ। एफ नम्बरमा हामीलाई चाहिँ number of A union B difference A intersection B भनेर भनेको छ। अब आत्तिनु पर्दैन, सजिलो। यसको लागि सुरुमा यहाँ यो सेम छ, हेर्नु है, यो सेम छ, यहाँ नम्बरको नम्बर नै लेखेँ। त्यसपछि यहाँ ए युनियन बी भनेको चाहिँ ABCDEF रहेछ, त्यही भएर यहाँ ए युनियन बीको ठाउँमा चाहिँ हामीले चाहिँ के लेख्न सक्यौँ? ABCDEF लेख्न सक्यौँ, ठिक छ। माइनस माइनस भनेको डिफरेन्स। त्यसपछि चाहिँ यहाँ ए इन्टरसेक्सन बी भनेको ए र बीको इन्टरसेक्सन हामीले कहीँ अगाडि पत्ता लगाएका छैनौँ। अब हामीले चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि यहाँनिर चाहिँ हामीले ए इन्टरसेक्सन बी लेख्नको लागि हैन पहिला यहाँनिर फाइन्ड गर्नु पर्यो ए इन्टरसेक्सन बी भनेको के हो त। ए इन्टरसेक्सन बी भनेको ए र बीको कमन एलिमेन्ट हो। ए र बीको कमन एलिमेन्ट्स के के छन् त हेरौँ त। ए र बीमा के के सेम छ? सिडी त मिलेन, अगाडि पनि चेक गरिदिएका थियौँ। त्यसपछि के मिलेको त? इएफ यहाँ पनि छ, यहाँ पनि इएफ छ, भनेको ई र एफ चाहिँ के हो त? कमन एलिमेन्ट्स हुन्। सो यहाँनिर चाहिँ ए इन्टरसेक्सन बी भनेको इएफ रहेछ हैन, ई र एफ रहेछ। अब हाम्रो यहाँनिर डिफरेन्स भनेको चाहिँ के हो भन्दाखेरि माइनस गर्नुपर्छ। कसलाई माइनस गर्ने? ई र एफलाई माइनस गरिदिने। ई र एफलाई माइनस, यो अगाडिपट्टिबाट जे जे पनि छन् यहाँ योबाट हामीले चाहिँ के गरिदिने? सब्ट्र्याक्ट गरिदिने ई र एफलाई भनेर बुझ्नुहोस्, ठिक छ। भनेको ई र एफलाई हटाइदिने के, यो ई यहाँ हेर्नुहोस् त, यो ईबाट ई हट्यो बुझ्नुहोस्, त्यस्तै एफमा एफ हट्यो बुझ्नुहोस्, भने ई र एफ त हटिहाल्यो, के के बाँकी रह्यो त? ABCD। So यसको आन्सरमा हामीले के लेख्न सक्यौँ? ABCD लेख्न सक्यौँ। सो यहाँ नम्बर अफ एबी, यहाँ अब नम्बर कतिवटा भयो? ABCD कतिवटा छन् यहाँ एलिमेन्ट्स? 1 2 3 4, 4 एलिमेन्ट्स छ। सो यसको आन्सर चाहिँ कति भयो त? 4 भयो। सजिलो थियो यो पनि, देख्नमा अलिअलि अप्ठ्यारो जस्तो लाग्यो भने सजिलो थियो है। त्यसपछि यहाँ number of A difference B union B difference A भनेर भनेको छ। अब यहाँ युनियन भनेको मिलाउनु हो, जोड्नु हो, प्लस गर्नु हो, एड गर्नु हो। सो यहाँनिर युनियनको ठाउँमा हामीले प्लस लेख्न सक्यौँ। अब यो नम्बरलाई चाहिँ दुइटैतर्फ बाँडिदिउँ, यसलाई पनि बाँडिदिउँ, यसलाई पनि बाँडिदिउँ भनेपछि यहाँनिर number of A difference B अनि यहाँ युनियनको ठाउँमा प्लस लेखिदिएँ, अनि नम्बर अफ यहाँ नम्बरको नम्बर अनि यहाँ बी डिफरेन्स ए। हजुरले यो प्लस लेख्न मन छैन भने यस्तै बनाउँदा पनि हुन्छ, यसरी अगाडि बढ्दा पनि हुन्छ, यो युनियनलाई यस्तै राखेर अगाडि बढ्दा हुन्छ। मैले यो तरिकाले बनाएँ है। त्यसपछि यहाँ अब number of A difference B भनेको थाहा छ कि हामीलाई, हेर्नुहोस् त number of A difference B कता थाहा थियो? यहाँ थाहा थियो। Number of A difference B कति आएको थियो? 2 आएको थियो। सो यसको ठाउँमा हामीले डाइरेक्ट 2 लेख्न सकौँ, ठिक छ। प्लस यहाँ number of B difference A हामीले निकालेका छैनौँ। यता हेर्दाखेरि कहीँ पनि बी डिफरेन्स सी छ, तर हामीलाई चाहिने हो बी डिफरेन्स ए। सो यहाँ B difference A first find गर्नु पर्यो, बी डिफरेन्स ए। त्यसको लागि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हेर्नु है, अगाडिपट्टि बी छ भने बीका एलिमेन्ट्स लेख्ने हो, यो त थाहा छ। तर एउटा कुरा ध्यान दिने, कमन एलिमेन्ट्स नलेख्ने। बी र एमा चाहिँ के के कमन छ हामीलाई अगाडि नै थाहा भइसक्यो, इएफ कमन छ। भनेपछि बीका एलिमेन्ट्स लेख्दाखेरि ई र एफलाई नलेखेर अब के बाँकी रह्यो? ए र बी बाँकी रह्यो भने यहाँनिर हाम्रो यसको आन्सरमा ए र बी लेख्नु पर्यो। अब यो कतिवटा हो त? दुईवटा हो हैन। त्यसो यहाँ नम्बर चाहिँ कति भयो त? 2 भयो। भनेपछि यहाँ 2 छ, 1 2, सो यो 2 भयो, यो 2 जस्ताको त्यस्तै छ, 2 प्लस 2 कति भयो त? यो 4 भयो। यो पनि सजिलो थियो है। ल यति बुझिहाल्नु भयो भने अब यहाँ मोस्ट इम्पोर्टेन्ट क्वेसन आयो है। यो चाहिँ अब यो हजुरको इक्जाममा आउन सक्ने एकदमै धेरै हाई चान्स भएको क्वेसन हो, ठिक छ। ल question number 3 A, if U is equal to set of natural numbers less than 20, A is equal to set of even number less than 20, B is equal to set of prime numbers less than 20 and C is equal to set of square numbers less than 20 भनेर बनेको छ। Find the cardinality of the following sets भनेर यहाँ क्वेसनहरू सोधिएको छ। अब यहाँ यु भनेको के रहेछ त? सेट रहेछ नेचुरल नम्बरको 20 भन्दा लेस, 20 भन्दा साना नेचुरल नम्बरको सेट रहेछ। भनेपछि युमा हामीले के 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 लेख्न सक्यौँ? 1 2 3 4 5 6 7 8 गर्दा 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 कहाँसम्म लेख्ने? 19 सम्म। 20 किन लेख्ने? किनकि लेस देन 20 भनेपछि 20 भन्दा साना भनेपछि त 19 सम्म मात्र भयो नि है। त्यस्तै ए भनेको के को सेट हो? इभन नम्बर्सको सेट हो, 20 भन्दा साना। सो यहाँनिर चाहिँ अब यहाँ अर्को कुरा पनि यहाँनिर हेरौँ है, मैले एउटा सानो कुरा लेखेको छु। यु भनेको चाहिँ हाम्रो भयो 1 देखि 19 सम्म। सो यहाँ नम्बर अफ you भनेको कति भयो त? यहाँ कतिवटा मेम्बर्स छ? 19 सम्म छ भने 19 मेम्बर होला। सो यहाँ नम्बर अफ you भनेको 19 भयो। त्यसपछि ए, यहाँनिर ए सेटमा चाहिँ के छ त? इभन नम्बरहरू छ लेस देन 20। सो यहाँ ए भनेको चाहिँ 2, 4, 6, 8, 10, 12, 14, 16, 18 भयो हैन। लेस देन 20 भनेको 20 त इभन नम्बर हो, तर यहाँ क्वेसनले लेस देन भनेको हुनाले चाहिँ 20 नलेखेर हामीले 18 सम्म मात्र लेख्ने हो, 20 भन्दा लेस लेख्ने हो नि त। सो यहाँ 18 सम्म भयो। अब यो नम्बर अफ, जस्तै यहाँ नम्बर you लेखेपछि नम्बर अफ you निकाले झैँ ए निकालेपछि नम्बर अफ ए पनि निकालिहालौँ है। अब नम्बर अफ ए भनेको कति छ काउन्ट गरौँ, 1 2 3 4 5 6 7 8 9 छ। सो यहाँनिर 9 लेख्न सक्यौँ, ठिक छ। त्यसपछि नम्बर अफ बी, अब नम्बर अफ बी निकाल्नु पर्छ, त्योभन्दा पहिला बी निकाल्नु पर्यो। बी निकाल्नको लागि बी भनेको चाहिँ रहेछ सेट रहेछ प्राइम नम्बर्सको लेस देन 20, 20 भन्दा साना प्राइम नम्बरहरू लेखिहालौँ है त, रुट सङ्ख्याहरू प्राइम नम्बरहरू 20 भन्दा साना। सो यहाँनिर बी भनेको चाहिँ प्राइम नम्बरहरू 2 3 5 7 11 13 17 एन्ड 19 भयो। अब यहाँ नम्बर अफ बी भनेको कति हो त्यो पनि लेखिहालौँ। नम्बर अफ बी भनेको काउन्ट गरौँ त, सबैले काउन्ट गर्दाखेरि 1 2 3 4 5 6 7 8। सो यहाँनिर नम्बर अफ बी भनेको कति रहेछ त? 8 रहेछ। त्यस्तै सी भनेको चाहिँ set of square number less than 20 हो, स्क्वायर नम्बरहरू लेख्नुपर्ने हो 20 भन्दा साना। सो यहाँनिर सी भनेको चाहिँ के भयो त? 1 4 9 16, किनकि स्क्वायर नम्बरहरू यो 20 भन्दा साना स्क्वायर नम्बरहरू 1 4 9 अनि 16 मात्र हुन्। अनि त्यसपछि चाहिँ हामीले चाहिँ नम्बर अफ सी भनेको कति भन्न सक्यौँ? 1 2 3 4, 4 मेम्बर्स छ। सो यहाँनिर चाहिँ 4 भन्न सक्यौँ, ठिक छ। यति त हजुरले सजिलै बुझ्नुभयो होला, हजुरको 7 क्लास 6 क्लासमै सिकिसक्नु भएको हो यो कुराहरू त है। ल त्यसपछि चाहिँ नम्बर अफ you क्वेसनले फाइन्ड गर भनेको थियो, जुन हामीले फाइन्ड अलरेडी गरिसकेका छौँ, 19 हो। सो यसको आन्सर डाइरेक्ट 19 लेख्न सक्यौँ। त्यसै नम्बर अफ सी फाइन्ड गर भनेको छ, त्यो पनि अलरेडी फाइन्ड गरिसकेकै छौँ, 4 हो, त्यसको आन्सर 4 भइहाल्यो। त्यसपछि हामीलाई भनेको छ number of A intersection B find गर, यो चाहिँ हामीलाई चाहिँ थाहा छैन। यसको लागि पहिला ए इन्टरसेक्सन बी निकाल्नु पर्ने हुन्छ। सो ए इन्टरसेक्सन बी निकालौँ। ए इन्टरसेक्सन बी भनेको ए र बीमा के कमन छ भन्नुहोस् त? ए र बीमा के कमन छ यहाँनिर हेर्नुभयो भने एउटा 2 मात्र कमन छ, अरू सबै यहाँ डिफ्रेन्ट नम्बरहरू छ। सो यहाँनिर चाहिँ एउटा 2 मात्र कमन हो। सो यहाँ हाम्रो चाहिँ ए इन्टरसेक्सन बी भनेको चाहिँ 2 भयो। अनि यहाँ number of A intersection B भनेको एउटा मात्र मेम्बर छ, सो यहाँनिर 1 भयो है। त्यसपछि चाहिँ डीमा चाहिँ हामीलाई भनेको छ number of B difference C निकाल भनेको छ। सो बी डिफरेन्स सी निकाल्नु पर्यो सुरुमा त, पछि नम्बर निकालौँला, पछि काउन्ट गरेर लेख्ने कुरा पछि हुने हो। सुरुमा हामीले चाहिँ भित्रको यो बी डिफरेन्स सी फाइन्ड गर्नुपर्ने हुन्छ। So B difference C find गर्दाखेरि चाहिँ हामीलाई एउटा कुरा के थाहा पाउनुपर्छ, कसका मेम्बर लेख्ने हो? बीका मेम्बर लेख्ने हो, तर कमन मेम्बरलाई छोडेर हैन। बीका मेम्बर लेख्ने हो, तर बी र सीमा जुन कमन छन् त्यसलाई नलेख्ने है। अब हेरौँ बी र सीमा के के कमन छ। बी र सीमा के कमन छ एकचोटि चेक गरिहालौँ है त। 1 मिल्यो, कहीँ छैन, 4 छ, छैन, 9 छ, छैन, 16 पनि छैन। भनेको बी र सीमा केही पनि कमन छैन भनेपछि अब कमन मेम्बरलाई छोड्ने भनेको थिए, कमन नै छैन भने सबै छोडिहाले, भनेको कमन नै छैन भनेपछि के छोड्ने त, केही पनि छोड्नु मिलेन हैन। सो यहाँनिर चाहिँ बी डिफरेन्स सीमा चाहिँ कमन मेम्बरलाई छोड्यो भनेको कुनै पनि कमनै छैन भनेको के छोड्ने, केही पनि छोड्न मिलेन, सबै लेख्नै पर्यो। अब बीका सबै मेम्बरहरूलाई यहाँनिर लेखिदिए, यहाँ लेखिहालेँ सबै मेम्बरहरू। अनि यहाँनिर चाहिँ अब यो जम्मा मेम्बरहरू यहाँनिर छँदैछ, कतिवटा थियो त? 8 थियो। यहाँ काउन्टै गर्न परेन, डाइरेक्ट लेख्दा नि भयो, काउन्ट गर्दाखेरि पनि भयो 1 2 3 4 5 6 7 8। सो यहाँ number of B difference C भनेको चाहिँ कति भयो? 8 भयो है। त्यसपछि नम्बर अफ ए कम्प्लिमेन्ट निकाल भनेको छ। सो ए कम्प्लिमेन्ट निकाल्नुभन्दा पहिला हामीले चाहिँ A complement, number of A complement निकाल्नुभन्दा पहिला ए कम्प्लिमेन्ट भनेको थाहा पाउनु पर्ने हुन्छ। सो ए कम्प्लिमेन्ट फाइन्ड गरौँ सुरुमा चाहिँ। नम्बर अफ ए कम्प्लिमेन्ट भनेको चाहिँ ए का मेम्बरहरू बाहेकका एलिमेन्ट्स लेख्ने हो है। ए का मेम्बरहरू के के छन्? यो छन्, इभन नम्बर हुन् सबै हैन। यो इभन नम्बर बाहेकका के नम्बर बाँकी छन् त? अड नम्बर बाँकी छन्, यहाँ जे जे पनि छन् अड नम्बर लेख्ने हैन, इभन नम्बरलाई छोडेर। सो यहाँ ए कम्प्लिमेन्ट भनेको चाहिँ इभन नम्बरलाई छोडेर के के अड नम्बरहरू बाँकी छन् सबैलाई लेख्ने, 1 3 5 7 गरेर 19 सम्मका सब लेख्ने। त्यसपछि यो नम्बर अफ ए कम्प्लिमेन्ट भनेको सबैले काउन्ट गर्दाखेरि कति आउँछ? 1 2 3 4 5 6 7 8 9 10। सो यहाँ 10 भयो है त यसको आन्सर। ठिक छ, बुझ्नुभयो नि? ल त्यसपछि चाहिँ ई पछि एफ नम्बरमा जाउँ। एफ नम्बरमा हामीलाई भनेको छ number of A union C निकाल भनेको छ। अब यसको लागि पहिला ए युनियन सी निकाल्नु पर्ने हुन्छ। ए युनियन सी निकाल्दाखेरि ए र सीका एलिमेन्ट्सलाई मिलाएर लेख्ने हो। ए र सीका मिलाउँदाखेरि 1 2 अनि 4 अनि 6 8 9 10 12 14 16, यहाँ 16 छँदैछ, मिलाउनै परेन, अनि 18। यसलाई मिलाएर लेख्नु होला, ए र सीका एलिमेन्ट्सलाई मिलाएर लेख्नु होला, हामीले अघिल्लो भिडियोमै सिकिसकेका छौँ। त्यसपछि यहाँनिर चाहिँ ए र सीका एलिमेन्ट्सलाई मिलाउँदाखेरि यस्तो भयो, सबै एलिमेन्ट्सहरूलाई मिलाउँदाखेरि। अनि number of A union C भनेको चाहिँ 11 भयो। यो सबैलाई मिलाउँदाखेरि चाहिँ हाम्रो भनेको काउन्ट गर्दाखेरि चाहिँ कति भयो? 11 छन्। काउन्ट गरिहालौँ एकचोटि, 1 2 3 4 5 6 7 8 9, 10, 11 छन्। सो यहाँ 11 भयो है। त्यसपछि जी नम्बरमा हामीलाई भनेको छ number of A intersection B complement भनेको छ। अब ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको हुनाले चाहिँ हामीले एउटा तरिका भनेको लेखेरै निकाल्ने, जस्तै यहाँ लेखेँ त्यस्तै गरेर निकाल्ने। दोस्रो तरिका भनेको चाहिँ हाम्रो अर्को तरिका छ, त्यसको लागि हामीले फर्मुला युज गऱ्यौँ। जस्तै यहाँ अगाडि मैले भर्खरै सिकाएको थिएँ, नम्बर अफ ए कम्प्लिमेन्ट निकाल्नु पर्यो भनेपछि नम्बर अफ युमा चाहिँ माइनस गरिदिने। यहाँनिर हाम्रो नम्बर अफ ए को कम्प्लिमेन्ट निकाल्ने हो भने कसको कम्प्लिमेन्ट, नम्बर अफ ए को कम्प्लिमेन्ट निकाल्ने हो भने जसको कम्प्लिमेन्ट निकाल्नुपर्छ, जसको कम्प्लिमेन्ट निकाल्ने हो त्यसैले माइनस गर्ने, नम्बर अफ एलाई नै माइनस गर्ने, यहाँ नम्बर अफ एलाई नै माइनस गर्ने भनेर मैले अगाडि सुरुमै सिकाएको थिएँ भिडियोको स्टार्टिङमा है। सेम तरिकाले यहाँनिर हाम्रो number of A intersection B complement निकाल्ने हो भने नम्बर अफ युमा इन्टरसेक्सन बीलाई माइनस गर्ने। नम्बर अफ you भनेको हामीलाई थाहा नै छ, क्वेसनले नै यहाँनिर हामीले सुरुमै निकालेका छौँ, क्वेसनको स्टार्टिङमै 19 थियो होइन, यो 19 भइहाल्यो माइनस। अब number of A intersection B भनेको नि हामीले चाहिँ सायद फाइन्ड गरेका छौँ। यहाँ हेर्नुहोस् त, number of A intersection B भनेको चाहिँ 1 हो। सो यहाँनिर चाहिँ यसको ठाउँमा हामीले चाहिँ 1 लेख्न सक्यौँ। 19 माइनस 1 भनेको 18 भइहाल्यो। यो पनि सजिलो थियो, बुझ्नुभयो होला। त्यसपछि question number 3B, if u is equal to x such that x is a natural number less than 20, a is equal to y such that y is a prime number, b is equal to z such that z is a factor of 18, and c is equal to p such that p is a multiple of 3 less than 20. Present the following sets by drawing separate Venn diagrams and find their cardinality भनेको छ। अब यहाँ हामीलाई विभिन्न सेटहरू दिएको छ अनि यसलाई चाहिँ हामीले चाहिँ सेपरेट भेन डायग्रामहरू बनाएर चाहिँ यिनीहरूको कार्डिनालिटी फाइन्ड गर्नु छ। एकदमै सजिलो छ, बट अलिकति ठुलो हुन्छ यसको आन्सर है। ल, यसमा सुरुमा चाहिँ हामीले यु भनेको के हो त्यो लेखिहालौँ। यु भनेको चाहिँ हाम्रो चाहिँ के रहेछ, नेचुरल नम्बर लेख्ने रहेछ। कहाँमा लेस देन 20 भने 20 भन्दा सानो नेचुरल नम्बरहरू अगाडिकै जस्तै यहाँ 20 भन्दा सानो भनेपछि 1 2 3 4 गर्दा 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 कहाँसम्म लेख्नु पर्यो, 19 सम्म लेख्नु पर्यो है। ए नम्बरमा चाहिँ भनेको ए सेटमा चाहिँ हामीले के लेख्ने, प्राइम नम्बर लेख्ने। सो यहाँ प्राइम नम्बरहरू सबै लेखिदिए अगाडिको जस्तै। बी सेटमा चाहिँ के लेख्ने भन्दाखेरि चाहिँ फ्याक्टर अफ 18, 18 का फ्याक्टरहरू भन्नुहोस् त, 18 मा कस कसले डिभाइड गर्न सकिन्छ, एउटा 1 ले, एउटा 2 ले पनि डिभाइड जान्छ 18 मा, 3 ले पनि जान्छ, त्यस्तै 6 ले पनि जान्छ हैन, त्यसपछि 9 ले पनि जान्छ, 18 ले पनि जान्छ। भनेको 1 2 3 4 5 6, 6वटा फ्याक्टर रहेछ, त्यसैले यहाँनिर लेखेको हो। त्यसपछि यहाँनिर सी भनेको के रहेछ भन्दाखेरि चाहिँ सी भनेको के हो त, multiple of 3 less than 20, 20 भन्दा सानो 3 का मल्टिपल हो, 3 को टेबल लेख्ने लेस देन 20 है। त्यसपछि यहाँनिर 3 का टेबल लेख्दाखेरि 3 6 9, 3 का 1 जार 3, 3 2 जार 6 हैन, 3 3 जार 9, त्यस्तै 12 15 अनि 18 लेख्नु पर्यो है त। लेस देन 20 भनेपछि 20 भन्दा ठुलो त लेख्नु भएन, 20 भन्दा सानै लेख्नु पर्यो। यति चाहिँ हामीले क्वेसनबाट लेख्न सक्यौँ। अब क्वेसन नम्बर एमा चाहिँ हामीले भनेको छ number of A union B. क्वेसनले यहाँ के भनेको थियो, present the following sets by drawing separate Venn diagrams. So प्रत्येकको लागि हामीले भेन डायग्राम छुट्टै छुट्टै बनाउनु पर्ने छ। सो यहाँनिर चाहिँ number of A union B भन्ने बित्तिकै पहिला त यसको चाहिँ भेन डायग्राम बनाइहालौँ, ठिक छ। अनि त्यसपछि कार्डिनालिटी फाइन्ड गरौँला। पहिला हामीले चाहिँ यो भेन डायग्राम फटाफट बनाइहाल्ने, जति सोधेको छ त्यति भर्दा भयो, अरू एरिया नभर्दा पनि भयो है। अब यहाँ ए र बी चाहिँ यसरी बनाइहाल्यौँ किनकि यहाँ कमन मेम्बर छ, सो यहाँनिर ओभरल्यापिङ सेट्स बनाउनु पर्यो। अनि यहाँ पहिला ए र बीमा के के कमन छ हेरिहालौँ है। ए र बीमा के कमन छ, एउटा 2 भइहाल्यो, एउटा 3 भइहाल्यो, अरू केही कमन छ, अरू केही पनि कमन छैन। त्यही भएर चाहिँ यो ठाउँमा चाहिँ हामीले 2 र 3 मात्र लेखियो है। अब ए सेटमा हेर्नुहोस् है, यो भन्न पनि आउनु पर्यो हजुरलाई। ए सेटमा हेर्नु है, ए सेटमा चाहिँ हाम्रो 2 र 3 आइहाल्यो। यहाँ हेर्नुहोस् त, 2 र 3 त लेखिहालेँ, अरू यो बाँकी छ, यो बाँकी रहेका सबैले यहाँ भरिदिने होइन। यहाँ 5 7 11 13 17 19, 5 7 11 13 17 19। सेम तरिकाले यहाँ बीमा चाहिँ हाम्रो चाहिँ हेर्नु है, बीबाट चाहिँ 2 र 3 त आइसक्यो, यहाँ 2 र 3 बिचमा आइसक्यो, यो ठाउँ खाली होला। अब भर्दाखेरि चाहिँ अब 2 3 आइसक्यो भने चाहिँ 1 6 9 18 बाँकी हुन्छ। सो 1 6 9 18 यहाँनिर फिल गरिदिने। सो यहाँ number of A union B भनेको कति रहेछ भनेर काउन्ट गऱ्यौँ भने 1 2 3 4 5 6 7 8 9 10 11 12। सो यहाँनिर चाहिँ कति रहेछ यसको आन्सर 12 रहेछ। सजिलो थियो, बुझ्नुभयो होला है। अनि यहाँनिर चाहिँ मैले अलिकति सेटेड पनि गरिदिएको छु, क्यामेरामा देखिएको छ होला है। ल, त्यसपछि चाहिँ यतापट्टि पनि धेरै छ होइन, यतासम्म छ, एकचोटि हेरिहालौँ है त, सबै बुझिहालौँ। त्यसपछि यहाँनिर चाहिँ बी युनियन सी, सेम तरिकाले हामीले बी युनियन सीलाई यहाँनिर देखाउनु पर्ने छ। त्यसको लागि बी सेट बनायो, सी सेट बनायो। बी र सीमा के के कमन छ यो ठाउँमा लेख्नु होला, हजुरले त्यहाँ हेर्नु होला है। यतापट्टि रहिहाल्यो, यतापट्टि अब बी र सीमा के के कमन छ यहाँ हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ बी र सीमा के के कमन छ, एउटा त 3 भइहाल्यो, 6 भइहाल्यो, 9 भइहाल्यो अनि 18 भइहाल्यो।
चारवटा कमन रहेछ, त्यसलाई चाहिँ यहाँनिर हामीले चाहिँ बिचमा भरिदियौँ 3 6 9 18। अब जे जे बाँकी छ यतापट्टि र यतापट्टि भरिहाल्यौँ प्रत्येक सेटको। त्यसपछि यो number of B union C भनेको सबैले काउन्ट गर्ने 1 2 3 4 5 6 7 8। सो यहाँ यसको आन्सर चाहिँ कति भयो? 8 भइहाल्यो है। त्यसपछि number of A union B union C भनेपछि एमा पनि बीमा पनि सीमा पनि सबै एलिमेन्ट्सहरूलाई यहाँ फिल गर्नुपर्ने छ। त्यसको लागि सुरुमा यो तिनटैको कमनवाला ठाउँलाई यो ठाउँलाई भर्ने हो, सुरुमा यो ठाउँलाई भर्नुपर्छ। यसको लागि चाहिँ यहाँनिर चाहिँ हाम्रो तिनटैमा कमन भनेको के छ यहाँनिर फाइन्ड गर्न खोज्यौँ भनेपछि यहाँनिर हेरौँ त, यहाँ 3 छ, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, एउटा मात्र छ एलिमेन्ट जुन तिनटैमा छ, तिनटैमा हुनु पर्यो। जस्तै यहाँ पनि 18, यहाँ पनि 18, तर यहाँ त 18 छैन भनेपछि यो 18लाई यहाँनिर तिनटैको कमन भन्न मिलेन, तिनटैमा भएको एउटा 3 मात्र छ। त्यही भएर हामीले चाहिँ यो बिचमा चाहिँ के भर्यौँ? 3 भर्यौँ है। त्यसपछि अगाडि नै हामीले के थाहा पाएका थियौँ भन्दाखेरि यतापट्टि हेर्नुहोस् त, ए र बीमा के कमन छ? 2 र 3। 3 त लेखिसकेँ, अब 2 बाँकी होला, त्यो 2लाई चाहिँ यो भित्र लेख्न मिलेन किनकि यो तिनटैको कमनवाला प्लेस हो। सो अब यो बाँकी भनेको यो माथिपट्टि हो, ए यो हेर्नु है, ए र बीको इन्टरसेक्सन भनेको यो पुरै ठाउँ हो, यो पुरै ठाउँमध्ये यो ठाउँमा चाहिँ हाम्रो 3 भरिसके, अब बाँकी भनेको यो ठाउँ होला, यो ठाउँमा चाहिँ हामीले के भरिदिने, जुन बाँकी थियो 2 त्यसलाई भरिदिने। सेम तरिकाले यो ए र सीमा एउटा मात्र कमन हो, ए र सीमा चाहिँ हाम्रो खालि 3 मात्र कमन छ, हेर्नु है, ए र सीमा 3 मात्र कमन छ। ए र सीमा के कमन छ भनेर हेर्नुभयो भने एउटा 3 मात्र कमन छ, अरू कुनै पनि नम्बर यहाँ कमन छैन। सो यहाँनिर चाहिँ हाम्रो एउटा 3 लेखिसकेपछि यो ठाउँमा केही भर्नै परेन है। त्यसपछि बी र सीमा धेरै कमन छ, हेर्नुहोस् त, बी र सीमा चाहिँ 3 6 9 18 चारवटा कमन छ, 3 आइहाल्यो, त्यसपछि 6 9 18 बाँकी थियो त्यसलाई चाहिँ लेखिहाल्यो है। त्यसपछि एमा जे जे पनि बाँकी थियो 2 र 3 लेखिसकेपछि जे जे बाँकी छ त्यसलाई यहाँ भर्ने। त्यस्तै बीमा चाहिँ यो लेखेका बाहेक एउटा 1 मात्र बाँकी थियो, यसलाई यहाँ भरिहालेँ। त्यसपछि यहाँनिर सीमा पनि यो बाहेकका अरू केही बाँकी छन् त्यसलाई 12 र 15लाई यहाँ भरिहालेँ है। यति भरिदिनु पऱ्यो। अनि अलिकति यहाँनिर पेन्सिलले सेलेक्ट गरेको छु मैले। अब यहाँ number of A union B union C भनेको कति हो भनेर काउन्ट गर्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 अनि यहाँ कति आन्सर? आन्सर 14 आयो है। त्यसपछि अर्को क्वेसनले के भन्यो, number of intersection B intersection C बराबर निकाल भन्यो है। अब number of intersection B intersection C भनेको तिनटैको कमन, यहाँ भर्खरै थाहा पाएका छौँ, तिनटैको कमन एउटा 3 मात्र छ। सो यसमा चाहिँ अरू ठाउँ भर्नै परेन, खालि यो ठ्याक्कै यो इन्टरसेक्सनलाई भरिदिने, को छ 3 छ। सो यहाँ एउटा मात्र मेम्बर छ। सो यहाँ यसको कार्डिनालिटी कति भयो त? 1 भयो है। त्यसपछि number of only A, only A यहाँ हेर्दा हुन्छ होइन, यहाँ अन्ली ए हेर्दा हुन्छ 5 6 सरी 5 7 11 13 17 19 छ, त्यसैले यहाँ भरिदिएँ 5 7 11 13 17 19। अरू फिल नगर्दा हुन्छ, गर्दा पनि हुन्छ, यो गर्न जरुरी भएन, यति चाहिँ फिल गर्नै पर्यो। त्यसपछि चाहिँ यो भनेको चाहिँ है नम्बर अफ अन्ली ए हो। त्यसपछि यसमा चाहिँ कतिवटा मेम्बर छ, 1 2 3 4 5 6 छ। सो यहाँ नम्बर अफ अन्ली ए भनेको चाहिँ कति रहेछ, 6 रहेछ। यसको कार्डिनालिटी कति भयो, 6 भयो है। अब स्पिड अलिकति धेरै लाग्यो भने स्पिड घटाएर हेर्नु होला ल। त्यसपछि यहाँनिर चाहिँ number of only A difference B, A difference B भनेको छ भने ए डिफरेन्स बी लेख्नु पर्यो सुरुमा त, भनेको यो भनेको ए डिफरेन्स बी भनेको त्यही हो है त, अन्ली ए नै हो तर बी को लागि मात्र है त, सी का मेम्बर भए चल्छ, बी का मेम्बरहरू हुनु भएन यसमा चाहिँ, बी का मेम्बरहरू आउनु भएन एमा, त्यो ध्यान दिनु होला। अब यहाँनिर चाहिँ हामीले चाहिँ यो दुईवटा सेट बनाइहाल्ने, किनकि ए र बी भन्यो भने ए र बीलाई मात्र बनाउने। त्यसपछि चाहिँ हामीले चाहिँ अन्ली बी भनेको अन्ली ए भने यहाँनिर A difference B, A difference B भनेको यही ठाउँ हो होइन, यो डिफरेन्स यो ठाउँलाई नै हामीले के भन्छौँ त ए डिफरेन्स बी भन्छौँ। यो ठाउँमा के के भर्ने हो भनेर हामीलाई थाहा नै छ। यहाँनिर हेर्नुहोस् त, हामीले यति एउटा यो सेट बनाउने, एउटा यो सेट बनाउने, यो बनाउनु जरुरी छैन है, यो बनाउने, यो बनाउने, अनि त्यो अन्ली ए भनेको चाहिँ यत्रो ठाउँ हो, यो ठाउँलाई हामीले ए डिफरेन्स बी अथवा अन्ली ए भन्छौँ होइन, बीको केसमा होइन, ए डिफरेन्स यति यसरी बुझ्नु होला है। अब यो फेरि देखिएन, यता यसरी हेरौँ, यो ए छ, यो बी छ भनेपछि जुन यो ठाउँ छ यो ठाउँलाई हामीले भन्छौँ ए डिफरेन्स बी हो। यो ठाउँमा जे जे एलिमेन्ट्स हुनुपर्ने हो त्यसलाई भरिदियौँ, त्यो भनेको चाहिँ यहाँ छँदैछ, यो यति ठाउँ हो, यहाँ के के एलिमेन्ट्स छ, यो छ एलिमेन्ट्स, यही एलिमेन्ट्सलाई यहाँ भर्दा भयो होइन, यहाँ त्यही एलिमेन्ट्स भएको 5 7 11 13 17 19 ठिक छ। अथवा यतापट्टिबाट हेर्दा पनि हुन्छ, यो ठाउँमा भएका एलिमेन्ट्सलाई भर्ने हो, यही एलिमेन्ट्सलाई यहाँनिर भरिदियौँ, यहाँनिर छँदैछ। अब यो कतिवटा एलिमेन्ट्स 1 2 3 4 5 6 रहेछ, सो यसको आन्सर कति भयो, 6 भयो है। त्यस्तै number of A intersection B complement लेख्नु छ, ए इन्टरसेक्सन बी बाहेकका सबै ठाउँलाई भरिदिने। ए इन्टरसेक्सन बी भनेको ए र बीको इन्टरसेक्सन भनेको यो हो है, यो बाहेक सबै ठाउँमा मैले यहाँनिर पेन्सिल भरेको छु, यहाँ पेन्सिलले सेलेक्ट गरिएको छु है, सेलेक्ट गरिएको छु। अब यो एरियामा भएको नभर्दा हुन्छ, यो बाहेक सबैले भरिदिने, यो एरियामा भएको नभर्ने है, यो एरियामा भएकोलाई नभर्ने। जस्तै यो एरियामा के आउँछ भन्नुहोस् त, यतापट्टि छ, यो ए इन्टरसेक्सन बीमा के आउँछ, 2 र 3 आउँछ, यसलाई नभर्ने, यहाँ 2 थियो, यहाँ 3 थियो, यसलाई नभर्ने। यो बाहेक अरूलाई सब ठाउँलाई फिल गरेर मैले जे जे बाँकी थियो सबैलाई फिल गरेँ। अनि चाहिँ यहाँनिर चाहिँ कति रहेछ भने यसको कार्डिनालिटी काउन्ट गर्दाखेरि चाहिँ थाहा भयो 17। सबैलाई काउन्ट गर्नु होला, कति थाहा पाउनुहुन्छ, 17 हो भनेर थाहा पाउनुहुन्छ। त्यसपछि मेरो आन्सर सबै करेक्ट छ है। फेरि हजुरले आन्सर सिट हेर्नु होला, आन्सर सिटमा त सर 17 भएन, अर्को छ अर्को छ भनेर कमेन्ट गर्नु होला। त्यहाँ एकचोटि हजुरले कमेन्ट सेन्स प्रयोग गर्नु होला नि, त्यहाँ आन्सर गलत पनि हुनसक्छ है। आन्सर सिटको धेरै आन्सरहरू चाहिँ मिस्टेक हुनसक्छ, धेरै होइन, के के आन्सरहरू मिस्टेक हुनसक्छ। सो हजुरले आफ्नो हिसाबले पनि हेर्नु होला। मेरो आन्सर लगभग मोस्टली मेरो विचारमा 100% करेक्ट नै छ है, मैले राम्ररी हेरेर बनाएको हुँ। अब चाहिँ हजुरले चाहिँ आफ्नो आन्सर बनाउँदाखेरि चाहिँ आन्सर सिट चेक गर्नुभन्दा पहिला आफूले बनाएको सही छ कि गलत छ चेक गर्नु होला, अनि आन्सर सिट हेर्नु होला है, किनकि आन्सर सिटमा हमेसा सही हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यसपछि चाहिँ एचमा चाहिँ नम्बर अफ सी कम्प्लिमेन्ट भनेको निकाल्नु छ। अब सी कम्प्लिमेन्ट भनेपछि जस्तै यहाँ ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको ए इन्टरसेक्सन बी बाहेक सबैमा यहाँनिर चाहिँ भर्नु पर्यो। त्यस्तै सी कम्प्लिमेन्ट भन्ने बित्तिकै सीमा भर्नु भएन, सी बाहेकको सबै ठाउँमा चाहिँ हामीले चाहिँ यहाँ फिल गरिदिनु पर्यो। त्यो सबै ठाउँको मेम्बरहरूलाई फिल गर्दाखेरि हामीले के थाहा भयो, टोटल मेम्बर कति रहेछ, 13 रहेछन् है। ल यस्तो हो। त्यसपछि क्वेसन नम्बर 4 मा जाउँ। From the given Venn diagram find the cardinality of the following sets भनेको छ। यो भेन डायग्राम दिएको छ, कार्डिनालिटी फाइन्ड गर्नु छ, एकदमै इजी छ। हामीले चाहिँ यहाँनिर क्वेसन नम्बर एमा चाहिँ number of P union Q निकाल भनेको छ। पी युनियन क्यू भनेको पी र क्यूमा टोटल कतिवटा मेम्बर छ काउन्ट गरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 मेम्बर छ। सो यहाँनिर number of P union Q भनेको चाहिँ कति भयो, 14 भयो है। त्यसपछि number of P intersection Q, intersection common elements, common element भएपछि त यो डिसजोइन्ट किन होला, ओभरल्यापिङ हुनुपर्ने हो। यस्तो भए पो यहाँ कमन एलिमेन्ट्स हुन्छ, यो त अलग अलग छ होइन, डिसजोइन्ट छ, जोइन्ट नै भएन, डिसजोइन्ट भयो भनेपछि यहाँ कमन मेम्बर छैन, त्यही भएर यसको आन्सर डाइरेक्ट 0 भयो। त्यस्तै number of P union Q complement, यो पी युनियन क्यू भनेको यो ठाउँ र यो ठाउँ हो, यो दुइटै ठाउँ भनेको पी युनियन क्यू हो, भनेको यो ठाउँ अनि यो ठाउँ भनेको पी युनियन क्यू हो। कम्प्लिमेन्ट भन्ने बित्तिकै यो बाहेक, यो ठाउँ र यो ठाउँ बाहेक कतिवटा मेम्बर छ भन्नुहोस् त, यो ठाउँ र यो बाहेक, यो बाहिर त केही पनि लेखिएको छैन, बाहिर त खाली छ, केही पनि मेम्बर छैन, यसको आन्सर पनि 0 भयो है। त्यसपछि number of P intersection Q complement, P intersection Q भनेको चाहिँ कमन मेम्बर हो, कमन मेम्बरको कम्प्लिमेन्ट भनेको कमन मेम्बर बाहेकका कति मेम्बर छन्। पहिला त कमन मेम्बर नै छैनन्, कमन मेम्बर बाहेकका सबै मेम्बर हुन्, किनकि कमन नै छैनन् भने कमन बाहेकका त सबै रिमेनिङ छन् भनेपछि सबैले काउन्ट गर्दाखेरि चाहिँ त्यही भयो 14 होइन। यसरी बुझ्दा पनि हुन्छ हजुरले। पी इन्टरसेक्सन क्यू बाहेकका लेख्ने हो भने 0 बाहेक होइन, भनेको 14मा चाहिँ 0 घटाइदियो भने कति बाँकी रह्यो, 14 माइनस 0 भनेको कति हुन्छ त, 14 हुन्छ है। यसरी बुझ्दा पनि हुन्छ। अथवा पी इन्टरसेक्सन क्यूको कम्प्लिमेन्ट भनेको पी इन्टरसेक्सन क्यू भनेको कमन एलिमेन्ट्स हो, कमन एलिमेन्ट्स छैन भनेपछि जति एलिमेन्ट्स बाँकी हुन्छ सबैले लेखिदिने, त्यो भनेको सबै एलिमेन्ट्स बाँकी हुन्छन्, त्यो सबैले लेख्दाखेरि चाहिँ कति हुन्छ त, 14 हुन्छन् है। सबैले काउन्ट गर्दाखेरि कति हुने, 14 हुने हो। ल त्यसपछि question number 5, find the cardinality of the following sets using the given Venn diagram भनेको चाहिँ यो भेन डायग्राम दिएर कार्डिनालिटी फाइन्ड गर्नु चाहिँ एकदमै सजिलो, अब हजुरलाई सजिलो भइहाल्छ है त। अहिलेसम्म धेरै कुराहरू बुझिसक्नु भएको होला। Number of S, number of S भनेको यो भित्र कतिवटा मेम्बर छ काउन्ट गरौँ, 1 2 3 4 5, यो पुरै एउटा है 5 हो 10 हो यो, 1 2 3 4 5 6 7, सो यहाँनिर 6 7 भयो है। त्यो number of T, number of T भनेको यो भित्र कति छ, 1 2 3 4 5 6 7, सो यसको आन्सर 7। त्यसपछि number of S intersection T भनेको 2 भयो, किन इन्टरसेक्सन भनेको कमन एलिमेन्ट कति छ, 1 2 एलिमेन्ट छ, भनेको दुईवटा एलिमेन्ट चाहिँ 2। त्यसपछि एस युनियन टीको मैले फेरि फर्मुला युज गरेरै बनाएँ अगाडिको जस्तै गरेर, S number of S plus number of T minus number of S intersection T, यो भनेको हामीलाई चाहिँ यहाँ माथि फाइन्ड गरेका छौँ 7, यसको ठाउँमा 7 प्लस नम्बर अफ टी भनेको यहाँ 7 नै भयो, यसको ठाउँमा पनि 7 माइनस यो number of S intersection T भनेको चाहिँ यहाँ 2 छ, यसको ठाउँमा चाहिँ 2, 7 प्लस 7 14, 14 माइनस 2 भनेको चाहिँ 12 भयो, यसको आन्सर कति रहेछ, 12 रहेछ। नम्बर अफ ओन्ली टी भनेको फर्मुलामा number of T minus number of T S intersection T हो। नम्बर अफ टी भनेको 7, किनकि यहाँ थाहा नै छ हाम्रो नम्बर अफ टी भनेको 7 हो, नम्बर अफ टीको ठाउँमा 7 माइनस एस इन्टरसेक्सन टी भनेको चाहिँ 2 भयो। अब 7मा 5 घटाउँदाखेरि, 7मा 2 घटाउँदाखेरि चाहिँ 5 भयो है।
त्यसपछि number of only S, number of only S भनेको चाहिँ सेम तरिकाले निकालौँ, number of S minus number of S intersection T। अब त्यो भनेको चाहिँ 7 माइनस 5, यो भनेको चाहिँ हाम्रो यहाँ माथि 7 छ, अनि माइनस यो भनेको चाहिँ हाम्रो कति भइहाल्यो त 2 भइहाल्यो, 2 7 माइनस 2 भनेको 5। यसलाई यसरी पनि बुझ्न सक्नुहुन्छ, नम्बर अफ ओन्ली टी भनेको चाहिँ यो वाला ठाउँ हो, यसमा चाहिँ 1 2 3 4 5 एलिमेन्ट्स छ, सो यसको आन्सर चाहिँ के भयो, यो यसको आन्सर चाहिँ 5 भयो। सेम तरिकाले नम्बर अफ एस भनेको चाहिँ यो ठाउँ हो, यसमा चाहिँ 1 2 3 4 5 एलिमेन्ट्स छन्, सो यहाँ चाहिँ यसको आन्सर पनि कति भयो, 5 भयो। यसरी बुझ्दा पनि हुन्छ है। Number of T complement, T complement भनेको यो टी भित्र भएका वाला बाहेक, यो भित्र भएका बाहेक कतिवटा मेम्बर बाँकी छ सबैलाई काउन्ट गरौँ। यो घेराभित्र बाहेकका है, यो घेराभित्रका काउन्ट गर्ने होइन, यो भित्र भएका काउन्ट नगर्ने, यो बाहिरवाला काउन्ट गर्ने। 1 2 3 4 5 अनि यहाँ चाहिँ एउटा 6, डाइरेक्ट 6 पनि लेख्न सक्यौँ। फर्मुला बनाउँदाखेरि चाहिँ number of U minus number of T हो फर्मुला होइन। नम्बर अफ टी कम्प्लिमेन्ट, जसको कम्प्लिमेन्ट निकाल्नु छ, नम्बर अफ टीको कम्प्लिमेन्ट निकाल्नु छ भने नम्बर अफ टीलाई माइनस गर्ने भनेर भनेको थिएँ। सो यहाँ नम्बर अफ you भनेको चाहिँ हाम्रो सबैलाई काउन्ट गर्ने, पहिला नम्बर अफ you भनेको यो टोटल हो, यो टोटल काउन्ट गर्दाखेरि चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 भयो। सो यहाँनिर 13 भयो अनि चाहिँ माइनस, त्यसपछि नम्बर अफ टी भनेको हामीले माथि नै भनेका छौँ 7 हो। सो यहाँनिर यसको ठाउँमा 7, 13 माइनस 7 भनेको 6 भइहाल्यो। त्यस्तै number of S union T complement, जस्तै यहाँ टीको कम्प्लिमेन्ट थियो त्यस्तै यसको पनि कम्प्लिमेन्ट छ भनेपछि नम्बर अफ युमा चाहिँ माइनस गर्नुपर्छ। यहाँनिर टीको कम्प्लिमेन्ट निकाल्नु थियो भने टीवालालाई माइनस गरेका थियौँ, यहाँ एस युनियन टीको कम्प्लिमेन्ट छ भने त्यही एस युनियन टीवालालाई माइनस गरिदिने। नम्बर अफ you भनेको यो 13 भइहाल्यो, माइनस एस युनियन टी भनेको चाहिँ हामीले यहाँ माथि फाइन्ड गरेका छौँ 12 हो। सो यसको ठाउँमा 12, 13 माइनस 12 भनेको चाहिँ 1 भइहाल्यो है। त्यसपछि number of S intersection T complement भनेको चाहिँ S intersection T complement same तरिकाले यसरी नै बनाऊ है, यता हेर्दा हुन्छ। एस इन्टरसेक्सन टी कम्प्लिमेन्ट, पहिला एस इन्टरसेक्सन टी भनेको यो हो, यसको कम्प्लिमेन्ट भनेको यो बाहेक यो ठाउँ, यो ठाउँ अनि यो बाहिरकोलाई काउन्ट गरेर लेख्ने हो। त्यसरी काउन्ट गरेर लेख्दाखेरि जति आउँछ त्यो हाम्रो आन्सर भयो। अर्को तरिका फर्मुला युज गर्ने, फर्मुलाबाट युज गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ हेऱ्यौँ भनेपछि यसको फर्मुला सेम यस्तै गरेर नम्बर अफ युमा चाहिँ एस इन्टरसेक्सन टीको कम्प्लिमेन्ट निकाल्नु छ भने माइनस गर्ने त्यही एस इन्टरसेक्सन टीलाई चाहिँ नम्बर अफ you भनेको चाहिँ कति भयो त 13 होइन, यही 13 माइनस इन्टरसेक्सन चाहिँ हामीले माथि फाइन्ड गरेका छौँ, यो कति हो 2 भनेको यहाँ हेर्दा पनि हुन्छ, दुईवटा मेम्बर छ, त्यही भएर यसको ठाउँमा चाहिँ 2, 13 माइनस 2 भनेको चाहिँ 11 भइहाल्यो है। लास्टमा हाम्रो नम्बर अफ you छ, नम्बर अफ you भनेको यो हामीले माथि नै लेखेका छौँ। नम्बर अफ you कहाँबाट आयो त, यो नम्बर अफ you भनेको 13, किनकि यो सबैलाई काउन्ट गर्ने भनेको थिएँ, एउटा तरिका त्यो भइहाल्यो। त्योभन्दा राम्रो तरिका फर्मुला युज गर्न सिकाउँ, त्यो फर्मुला युज गरौँ। त्यो नम्बर अफ युको फर्मुला हेर्नु है, नम्बर अफ युमा यसरी भन्न सक्छौँ कतिवटा ठाउँ छ यो टोटल यो डब्बाभित्र होइन, यो रेक्ट्याङ्गुलर यो एरियाभित्र एउटा यो ठाउँ छ, एउटा यो बिचको ठाउँ छ, एउटा यतापट्टिको यो ठाउँ भइहाल्यो, अनि यो एउटा बाहिरको ठाउँ, यो वाला बाहिरको वाला ठाउँ भइहाल्यो। भनेको टोटल 1 2 3 4 प्लेस छन्। यो ठाउँ भनेको नम्बर अफ ओन्ली यो एस, यो ठाउँ भनेको चाहिँ number of S intersection T, यो वाला भनेको चाहिँ नम्बर अफ ओन्ली टी, अनि यो बाहिरको वाला ठाउँ भनेको चाहिँ number of S union T complement. अब यो चारवटालाई जोड्यो भनेपछि यो के हुन्छ, यो ठाउँ, यो ठाउँ, यो ठाउँ अनि यो बाहिरको ठाउँलाई मिलायो भने टोटल बन्ने हो, टोटल बन्ने हो। सो सबै ठाउँलाई मिलायो यो यहाँ फर्मुलामा पनि त्यही गरेको, नम्बर अफ एस होइन, नम्बर अफ एस प्लस यो ठाउँ प्लस यो ठाउँ प्लस यो ठाउँ प्लस यो ठाउँ हो, त्यही गरेको नम्बर अफ एस प्लस त्यो इन्टरसेक्सन बिचको वाला ठाउँ तल प्लस यो वाला यतापट्टि नम्बर अफ टी होइन प्लस अनि यो बाहिरको वाला 7 भएको वाला ठाउँ number of S union T whole complement. So यहाँ number of S only S भनेको चाहिँ, ओन्ली एस भनेको चाहिँ यहाँ पनि छ 5 भइहाल्यो। अर्को तरिका यहाँ काउन्ट गर्ने 1 2 3 4 5 छ, सो यहाँनिर 5 भइहाल्यो। त्यसपछि त्यस्तै इन्टरसेक्सन कति छ, इन्टरसेक्सन यहाँ दुईवटा एलिमेन्ट्स छ, सो यसको ठाउँमा 2 भइहाल्यो। नम्बर अफ ओन्ली टी भनेको चाहिँ यहाँ यो ठाउँ 1 2 3 4 5 छ, सो यहाँ यसको ठाउँमा चाहिँ 5 लेखिहाल्यौँ। Plus number of S union T whole complement भनेको चाहिँ यो बाहिरको वाला हो, त्यो भनेको चाहिँ एउटा मात्र छ, यहाँ 7 भनेको एउटा मात्र मेम्बर छ, सो यहाँनिर चाहिँ 1 भइहाल्यो। त्यसपछि यो सबैलाई जोड्यौँ, 5 plus 5 10, 10 plus 2 12, 12 plus 1 13। So number of U भनेको चाहिँ कति रहेछ त 13 रहेछ। विद्यार्थी भाइ बहिनीहरू बुझिराख्नु भएको छ होला, यदि बुझिराख्नु भएको छ भनेर छ भने कमेन्टमा गएर 100 लेख्नु होला। ल लेखिहाल्नुहोस् त, कमेन्टमा गएर 100 लेख्नु, हजुरले 100 लेख्नुभयो भने म बुझ्नेछु हजुरले बुझ्नुभयो होला है। ल किनकि 100% बुझ्नुभयो भनेर कमेन्ट गर्नुहोस्। ल, क्वेसन नम्बर 6 जाउँ। क्वेसन नम्बर 6 हाम्रो चाहिँ एकदमै सजिलो छ। क्वेसन नम्बर 6 मा observe the given Venn diagram and find the cardinality of the following set भनेको सेम अगाडिको जस्तै हो। यहाँनिर हेरिहालौँ, बुझ्न चाहिँ मेन जरुरी हो, जति धेरै क्वेसनहरूको प्र्याक्टिस गर्यो त्यति धेरै राम्रो पर्फेक्ट भइन्छ। सो यहाँनिर चाहिँ हेरिहालौँ है त। नम्बर अफ ए भनेको ए को भित्र कति छ, 1 2 3 4 भनेको यहाँ 4 भयो। त्यस्तै नम्बर अफ बी भनेको यो भित्र कति छ, 1 2 3 4, 4 भयो। नम्बर अफ सी भनेको चाहिँ सी को भित्र कति छ, 1 2 3 4 मेम्बर छन्, सो यहाँ 4 भयो। Number of A union B भनेको ए र बीमा टोटल कति मेम्बर भयो, यो भित्र र यो भित्र टोटल कति, 1 2 3 4 5 6, यहाँ 6 भयो। Number of A union B union C भनेको चाहिँ कति त, एबिसी सबै मिलाएर कति त, 1 2 3 4 5 6 7, 7 भइहाल्यो। Number of intersection B intersection C भनेको तिनटैको साझा, तिनटैको कमन यो हो, 1 भइहाल्यो। एउटा मात्र मेम्बर छ जुन चाहिँ हाम्रो कतिवटा, जुन चाहिँ 1 छ, एउटा मात्र मेम्बर भएकोले यहाँ आन्सर 1 भयो। त्यसपछि number of A union B union C whole complement भनेको चाहिँ यो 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 बाहेक कतिवटा मेम्बर छ, एउटा मात्र मेम्बर छ, सो यहाँ 1 भइहाल्यो है। त्यसपछि number of only A, only A भनेको चाहिँ यत्रो ठाउँ हो है त, यत्रो ठाउँ भनेको चाहिँ ओन्ली हो, त्यो भनेको चाहिँ एउटा मात्र मेम्बर छ, सो यहाँनिर 1 भइहाल्यो। त्यस्तै ओन्ली सी भनेको चाहिँ यो सीको ओन्ली भनेको यहाँनिर यो वाला ठाउँ हो, यो भनेको एउटा मात्र मेम्बर छ, ए 1 भइहाल्यो। नम्बर यो भनेको यो टोटलै हो होइन, यो टोटलै हेर्दाखेरि चाहिँ जम्मा 1 2 3 4 5 6 7 अनि यो 1 8 भनेको टोटल 8वटा मेम्बर छ, सो यहाँनिर 8 भइहाल्यो। सजिलो थियो यो नि है। ल, त्यसपछि question number 7, verify the following relation from the adjoining Venn diagram भनेको चाहिँ यहाँ केही रिलेसनहरू हामीले चाहिँ भेरिफाई गर्नु छ अथवा प्रुभ गर्नु छ भनेर बुझ्नुहोस् यो भेन डायग्रामलाई युज गरेर। ल हेर्नुहोस् यहाँ सुरुमा यो पनि इम्पोर्टेन्ट छ है, यो इम्पोर्टेन्ट छ, इक्जाममा आउन सक्छ हजुरको है। अरू त अब सेम सेमै छ माथि जम्मा, यो चाहिँ अलिक फरक आयो है त। यसलाई हेरौँ। यहाँनिर चाहिँ number of A complement is equal to number of U difference A भनेर भनेको छ। हामीलाई चाहिँ इक्वल आन्सर निकाल्नु छ, यसको आन्सर र यसको आन्सर चाहिँ इक्वल हुनु पर्यो, अनि बल्ल हाम्रो के हुन्छ त भेरिफाई हुन्छ, ठिक छ। यो सही छ भनेर हामीले चाहिँ भेरिफाई गरिदिनुपर्छ। अब यहाँनिर चाहिँ हेयर यहाँ ए कम्प्लिमेन्ट भएको कारण चाहिँ पहिला ए कम्प्लिमेन्ट भनेर निकालौँ। ए कम्प्लिमेन्ट भनेको यो ए वाला एरिया बाहेकका जति मेम्बर छन् त्यो सबै ए कम्प्लिमेन्टमा आउँछन्। सो यहाँनिर सबै यो एरिया यो भित्र बाहेकका मेम्बरहरू के भयो त 6 7 8 अनि 9 10 11 12, 6 7 8 9 10 11 12 है। त्यसपछि नम्बर अफ ए कम्प्लिमेन्ट कति भयो त 1 2 3 4 5 6 7, सो यसको आन्सर 7। एन्ड त्यसपछि चाहिँ हाम्रो यहाँनिर you difference ए भनेको कारण चाहिँ पहिला you difference ए निकालौँ। You difference ए निकाल्दाखेरि चाहिँ ए का मेम्बरहरूलाई माइनस गरिदिने। हेर्नुहोस् त, माइनस ए भनेको कारण चाहिँ हामीले चाहिँ ए का मेम्बरहरूलाई माइनस गरिदिउँ भनेपछि के के बाँकी रहन्छ, 6 7 8 9 10 11 12, 6 7 8 9 10 11 12। सो यहाँ number of 8 U difference A भनेको चाहिँ 1 2 3 4 5 6 7 7। अब यहाँ हेर्नुहोस् त, यसको आन्सर पनि भनेको यो वाला, यसको आन्सर पनि 7 अनि यसको आन्सर पनि 7 7 7 आएको कारण चाहिँ के भयो त इक्वल भयो कि भएन, दुइटैको आन्सर इक्वल आयो। सो यहाँ therefore number of A complement is equal to number of U difference A, हाम्रो यो के भयो प्रुभड भयो है त। त्यस्तै अर्को क्वेसन है त, भेन डायग्राम मैले फेरि बनाइदिएँ किनकि उतापट्टि कता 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 फल्टाउनु भनेर। त्यसपछि नम्बर अफ बीमा चाहिँ हेरौँ है, number of A union B is equal to number of A plus number of B minus number of A intersection B भनेर भनेको छ। एकदमै सजिलो छ। Number of A union B भनेको चाहिँ ए र बी मिलाएर जम्मा कतिवटा मेम्बर छ त्यो काउन्ट गरौँ, 1 2 3 4 5 6 7 8 9 होइन। यो घेरा यो र यो घेराभित्र टोटल मिलाएर कति भयो 1 2 3 4 5 6 1 2, फेरि है यो घेरा र यो घेरा मिलाएर 1 2 3 4 5 6 7 8 9। सो यसको आन्सर 9। नम्बर अफ ए भनेको ए घेराभित्र ए को ए सेटभित्र कति छ 1 2 3 4 5 6, यहाँ 6 भयो। नम्बर अफ बी भनेको बी सेटभित्र कति छ 1 2 3 4 5, बी सेटमा 5वटा मेम्बर छन्, minus number of intersection B भनेको ए र बीको इन्टरसेक्सन भनेको यो ठाउँ हो, यसमा चाहिँ हाम्रो चाहिँ कति छ 1 2 मेम्बर छन्, सो यहाँनिर 2 लेखिदिने, ठिक छ। त्यसपछि 6 प्लस 5 11 भइहाल्यो, माइनस 2 को माइनस 2 9 सेम छ, 9 को 9 11 माइनस 2 भनेको 9, 9 is equal to 9, दुइटैतिर equal आएको कारण चाहिँ यो के भयो प्रुभ भयो है। त्यसपछि नम्बर अफ सीमा चाहिँ Only A, number of only A is equal to number of A difference B भनेको छ। अब यहाँ ओन्ली ए भनेको लेख्नु पर्यो, ए ओन्ली यहाँनिर चाहिँ इक्वल टु ए ओन्ली भनेको ए को मात्र। अब यहाँ ध्यान दिनु होला है, धेरै विद्यार्थीहरूले यहाँ मिस्टेक गरिदिन्छन्। यहाँनिर चाहिँ ओन्ली ए भन्ने बित्तिकै यो दुइटा मात्र नबुझ्ने, किन नबुझ्ने, कस्तो अवस्थामा नबुझ्ने, कस्तो अवस्थामा नबुझ्ने है त। अहिलेको लागि चाहिँ मात्र हेरौँ, अहिलेको लागि भिडियो धेरै लामो भइसक्यो। अहिले चाहिँ यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, यहाँ एउटा ए को कुरा भयो, एउटा बी को कुरा भयो, ठिक छ। एउटा चाहिँ ए को कुरा, एउटा बी को कुरा, सी को कुरा आयो। यहाँ तिनवटा सेट थियो नि त, ए बी सी तिनवटा सेट थिए, तिनवटा सेट थिए कि थिएन? तिनवटा सेट दिएका छन् नि त। तर कुरा चाहिँ ए र बी को मात्र भइरहेछ भने सी को कुरा भइरहेको छैन भनेपछि सीमा भएको मेम्बरलाई हामीले लिन मिल्छ। हामीले यो दुईवटा सीमा छन्, यसलाई लिन मिल्छ। बीमा मात्र हुनु भएन। हामीले चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि बीमा हुनु भएन, बीको एरियाभित्र हुनु भएन। त्योभन्दा यता जहाँसुकै एमा, यो ए को घेरामा जुन बाँकी घेरा हुन्छ यो ठाउँ, यो ठाउँमा भएका यो दुई तिन चारवटा मेम्बरलाई हामीले लिन मिल्यो। यो घेराभित्र हुनु भएन, यो बाहेकका यताका मेम्बरहरू हामीलाई लिन मिल्यो है त। यहाँ बी छ भनेपछि बीको घेराभित्रको ए मेम्बरहरूलाई लिनु मिलेन, अरू सबैलाई लिन मिल्यो। सिम्पलमा यति बुझ्दा अहिलेको लागि पुग्छ हजुरलाई है। अब नम्बर अफ ओन्ली ए भनेको यहाँनिर ए ओन्लीमा निकाल्दाखेरि चाहिँ 1 2 3 4 भइहाल्यो, त्यसैले लेखेको यहाँ भनेको 0 1 2 3 त्यसैले लेखेको। सो यहाँ नम्बर अफ ओन्ली ए भनेको चाहिँ 1 2 3 4, सो यहाँनिर चाहिँ 4 भयो त्यहाँ एन्ड। त्यसपछि यहाँ ए डिफरेन्स बी भनेको कारण चाहिँ ए डिफरेन्स बी निकालिहालौँ। त्यो ए डिफरेन्स बी भनेको पनि त्यही हो। ए डिफरेन्स बी भनेको चाहिँ बीका मेम्बरहरूलाई नलेख्ने, त्यो भनेको एका मेम्बर जो जो बाँकी छ त्यसलाई लेख्ने हो, त्यही लेखिहालेँ। सो यहाँ number of A difference B भनेको चाहिँ 1 2 3 4 त्यही लेखिहालेँ है त, 4। त्यसपछि चाहिँ number of only A, number of only A is equal to number of A difference B भयो। किन हेर्नुहोस् त, यसको आन्सर पनि 4, यसको आन्सर पनि 4, दुइटाको आन्सर 4 भयो भने देयरफोर यो is equal to यो भइहाल्यो, प्रुभड। त्यसपछि अर्को डी नम्बरमा number of A union B is equal to number of only A plus number of B. So यहाँ number of A union B भनेको त हामीले माथि नै फाइन्ड गरेका छौँ, 9 हो, सबै काउन्ट गरेर होइन। सो 9 लेखिहाल्यौँ। नम्बर अफ ओन्ली ए भनेपछि अगाडिको जस्तै है, यहाँनिर हेर्नुहोस् त कहीँ पनि सी आएको छैन भनेपछि हामीले यहाँ ओन्ली ए भन्ने बित्तिकै यो सीवाला एरियामा भएकोवालालाई लिन मिल्यो। एउटा कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि ओन्ली ए भनेको छ भने अर्को कुरा आयो बी सेटको भनेपछि बी भित्र आउनु भएन, यो बी भित्र हुनु भएन भनेपछि यो अरू बाँकी रहेको वालालाई लिन मिल्यो। यहाँ 1 2 3 4 वटा मेम्बर छ। सो यहाँ नम्बर अफ ओन्ली ए भनेको 4 भइहाल्यो। नम्बर अफ बी भनेको बी भित्र बी सेटमा कतिवटा मेम्बर छ, 1 2 3 4 5। सो यसको आन्सर चाहिँ हाम्रो एक भयो 5 भयो। 9 को 9 छ, 4 प्लस 5 9 भयो, दुइटै इक्वल भयो कारण चाहिँ यो पनि के भयो, प्रुभ भयो। त्यसपछि number of A union C is equal to number of A plus number of only A plus number of C। अब यहाँ पनि सेम माथिको जस्तै कन्डिसन अप्लाई हुने भयो। अब यहाँ हेर्नु है, number of A union C भनेको ए र सीमा टोटल कति एलिमेन्ट छ यहाँ काउन्ट गरौँ त। ए र यो सीमा टोटल कति एलिमेन्ट छ, 1 2 3 4 5 6 7 8 हैन। यो र यो मिलाएर 1 2 3 4 5 6 7 8 वटा एलिमेन्ट्स रहेछ। सो यसको ठाउँमा चाहिँ हामीले 8 लेख्न मिल्यो। त्यसपछि number of only A, only A भन्ने बित्तिकै अब ध्यान दिनु होला है, यहाँ सीको कुरा गरिरहेको छ, कहीँ पनि बी आएको छ छैन, यो लाइनमा कहीँ बी छ छैन भनेपछि हामीले चाहिँ यहाँ ओन्ली ए भन्ने बित्तिकै सीका एलिमेन्ट्स लिनु भएन, सीको सेटभित्र छ भनेपछि त्यो एलिमेन्ट्सलाई लिनु भएन, सीका नलिने अरू बाँकी सब लिने। ओन्ली एमा, ओन्ली एमा हेर्नु है, ओन्ली एमा चाहिँ हामीले यो घेराभित्र भएका लिनु भएन। यहाँ यसरी बुझ्नु है, म यो दुइटा मात्र बनाइदिन्छु। हेर्नु है, यहाँ एउटा यो छ, यो ए सेट है, यो सेट र म एउटा यो सेट बनाइदिन्छु, यता तलपट्टि यसो बनाइदिन्छु, ठिक छ। यहाँ 2 3 4 छ अनि 8 छ, 2 3 यतापट्टि यहाँ 4 अनि यहाँ 8 छ, तल 9 छ अनि यहाँ 0 हेर्नु है 0 अनि यो 1, त्यसपछि यो 5 छ हैन, यहाँ 4 ठ्याक्क माथि 5 छ। यतापट्टि त अब यो बीमा भएको वाला दुईटा भयो, बनाउनु परेन। अब यहाँ हेर्नु होला है, क्वेसनले के भनेको छ भन्दाखेरि यहाँ ओन्ली ए भनेको छ भने ए ओन्ली भनेको हेर्नुहोस् त, यो सी हो भनेपछि सीको एरियामा आउनेवाला यो वाला बाहेक जे जे बाँकी छ त्यो ओन्ली ए हो, त्यो 0 1 र 5। यहाँ त्यही भनेको के 0 1 त भइहाल्यो, अनि यो 5लाई पनि लेख्न मिल्छ। यहाँनिर कुरा गरेको छ सी सेटको, यहाँ ध्यान दिनु होला, कन्फ्युज हुनुहुन्छ हजुर फेरि।
हुनुहुन्छ होला। यहाँ फेरि यहाँनिर यहाँ सी छ भनेपछि सी भित्रको वालालाई लेख्नु भएन, अरू बाँकी सबैलाई लेख्ने भनेर याद गर्नु होला। त्यो के के बाँकी रह्यो त? यो ए को घेरामा यो वाला बाहेक के के बाँकी रहे? 0, 1 र 5 हो। त्यही भएर यहाँ तिनवटा एलिमेन्ट्स छन्, 0, 1, 5, 3 एलिमेन्ट्स भयो। त्यही भएर कहाँ गयो? यसको ठाउँमा चाहिँ हामीले 3 लेखेको है। प्लसको प्लस नम्बर अफ सी भनेको चाहिँ सी भित्र कति छन्? 1, 2, 3, 4, 5 छ। त्यो भएर 5 एलिमेन्ट्स छ, 5 लेखेको। 8 को 8, 3 प्लस 5 भनेको चाहिँ 8 भइहाल्यो है। विद्यार्थी भाइ बहिनी यहीँ नजानु होला, म केही अरू एक्स्ट्रा कुरा पनि यहाँ लिएर आएको छु भेन डायग्रामको, यो धेरै काम लाग्छ है त। ठाउँहरूको नाम थाहा छैन भने अलिकति वेट गर्नु होला है त। त्यसपछि चाहिँ number of B union C भनेको चाहिँ number of only B plus number of C हो भनेर प्रुभ गर भनेको छ, यस्तै छ सेम। अब यहाँनिर number of B union C भनेको बी र सीको टोटल कति छ हेर्नुहोस् त। बी र सीमा काउन्ट गरौँ त, बी र सीमा है 1 2 3 4 5 6 7 8 कति भयो त? यसको आन्सर 8 भयो हैन। यो 8 जस्ताको त्यस्तै तल पनि छ। फेरि नम्बर अफ ओन्ली बी, अब ओन्ली बी भनेको एउटा यहाँ सतर्कता अपनाइहाल्ने, के सतर्कता भन्दा गल्ती गर्नुभन्दा। अब यहाँनिर चाहिँ सी भनेको छ, कहीँ पनि यहाँ तिनवटा सेट थियो नि, ए बी अनि सी। कुरा कस कसको भइरहेको छ? यहाँ बी र सीको मात्र भइरहेको छ, बी र सीको मात्र भइरहेको छ, ए को भइरहेको छैन भने ए सेटमा आएको भए चल्छ है हामीलाई, त्यो ध्यान दिनु होला। यहाँ ओन्ली बी भन्ने बित्तिकै सीमा हुनु भएन, अरू जहाँसुकै होस् चल्छ। ओन्ली बी भनेको छ भनेपछि यहाँ बी र सीलाई हेर्दाखेरि हजुरले यो सीको घेराभित्र आउनु भएन, यो बाहेक जुन जुन बीका एलिमेन्ट्स बाँकी छ त्यो सबैलाई लेख्ने, यो बाहेकका यो भित्र आउने भएन, यो आउनु भएन यो भित्र, यो बाहेकका जति पनि एलिमेन्ट्स छ त्यो सबै लेख्ने। बीका एलिमेन्ट्स के के बाँकी छन्? 1 2 3वटा, यो बीका घेरामा आउने यो एरिया बाहेकका कतिवटा एलिमेन्ट्स छन्? 1 2 3 एलिमेन्ट्स, 5 6 7 तिनवटा एलिमेन्ट्स छन्। सो यहाँनिर चाहिँ हाम्रो यसको आन्सर कसको, यसको आन्सर कति भयो? 3 भयो। नम्बर अफ सी भनेको त त्यही हो, नम्बर अफ सी भनेको 5 थियो, त्यो नम्बर अफ सी भनेको 5 भनेको यो भित्र कतिवटा एलिमेन्ट छ? 1 2 3 4 5 भयो। त्यही भएर यहाँ 5 लेखेको, अनि 8 को 8, 3 प्लस 5 भनेको चाहिँ 8 भइहाल्यो है। अब यो लास्ट अलिकति फरक छ। अब यहाँ A union B union C whole complement छ यहाँनिर। यो भनेको चाहिँ यहाँ A union B union C whole complement भनेको यो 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 बाहेक हो, यो बाहेक भनेको 10 11 र 12 भयो, त्यही भनेको त कम्प्लिमेन्ट हो नि त तिनटैको। सो यहाँनिर चाहिँ त्यही लेख्नु पर्यो। यहाँ नम्बर लेख्ने होइन, यहाँ नम्बर थियो पो हामीले 8 भनिरहेको थियौँ, यहाँ नम्बर छैन लेखियो, यसरी नम्बर एन लेखिएको छ छैन भनेपछि यहाँ मेम्बर नै लेख्ने हो हामीले चाहिँ 10 11 र 12। अनि यहाँ you difference यो भनेको छ। अब यहाँ यु भनेको चाहिँ युमा भएका टोटल, यहाँ जे जे पनि छन् सब लेख्ने, यु भनेको यो भित्र भएका सब मेम्बरलाई लेख्ने, त्यो भनेको 0 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेको 0 1 2 3 गर्दा गर्दा 12 सम्म लेख्ने, minus A union B union C भनेको ए बी र सी भित्र भएका के के छन्? 0 1 2 3 4 5 6 7 8 अनि 9 मात्र भनेपछि यहाँ 0 देखि कहाँसम्म लेख्ने? 9 सम्म लेख्ने। अब यहाँ हेर्नु है, 0 देखि हाम्रो 9 सम्मका जुन मेम्बर छन्, नम्बर छन्, जे बुझ्नुहोस् एलिमेन्ट छन्, यसलाई चाहिँ माइनस गरिदिने, 0 देखि 9 सम्मका माइनस गरिदिने। यहाँ अगाडिपट्टिबाट हामीले 0 देखि 9 सम्मका माइनस गऱ्यौँ भने के के बाँकी रहन्छ होला? 10 11 र 12 होइन। त्यही भएर यहाँ 10 11 र 12 भयो। यसको आन्सर यतापट्टि सेम छ। हेर्नुहोस् त, दुइटै आन्सर सेम आयो भने यो के भइहाल्यो? प्रुभ भइहाल्यो। बुझ्नुभयो होला है त, कति सजिलो थियो नि, सजिलै बुझ्नुभयो होला। मलाई आशा छ यदि सजिलै बुझ्नुभयो भने तल कमेन्टमा गएर फेरि 100 लेख्नुहोस् है त, म बुझ्नेछु। ल त्यसपछि यतापट्टि के एक्स्ट्रा कुरा हेरिहालौँ, किनकि यो एक्सर्साइज भनेको यो अब दुइटै यो एक्सर्साइज 1.1 पनि फिनिस भयो, एक्सर्साइज 1.2 पनि फिनिस भयो होइन। हजुरको भनेको सेट पुरै फिनिस भएको छ, राम्ररी बुझ्नुभयो होला सेट लेसनलाई चाहिँ। अब यहाँ केही एक्स्ट्रा कुराहरू भनेको यो भेन डायग्रामको ठाउँहरूको बारेमा चाहिँ जानिराखौँ, हजुरलाई थाहा नै छ होला। सुरुमा त यो सबभन्दा ठुलोवाला चाहिँ हामीले चाहिँ के भन्छौँ? नम्बर अफ you भन्छौँ। सबभन्दा ठुलो यहाँनिर ठाउँ भनेको नम्बर अफ you है त, यु हो। सबभन्दा ठुलो भनेको सेट भनेको you set हो, युनिभर्सल सेट हो। त्यसलाई चाहिँ हामीले चाहिँ नम्बर अफ you भनेर चाहिँ यहाँनिर कार्डिनालिटीमा त्यसलाई चाहिँ सिम्बोलमा लेख्दाखेरि नम्बर अफ you भनेर लेख्ने गर्छौँ है। त्यसपछि यो पुरैको नाम हो, यो पुरैको नाम यहाँ छैन, म फेरि लेखिदिन्छु। यो पुरैको नाम नम्बर अफ ए, यो पुरै सेटको नम्बर अफ ए, यो पुरैकोलाई हामीले भन्ला नम्बर अफ बी, यो पुरैकोलाई। अनि चाहिँ यो पुरैकोलाई हामीले के भन्ला? नम्बर अफ सी भन्ला, ठिक छ। त्यसपछि यत्रो मात्र ठाउँलाई चाहिँ हामीले के भन्छौँ? Number of only C. यो ठाउँहरूको नाम थाहा छैन भने ठाउँहरूको नाम थाहा होला भनेर हो म। त्यसपछि हामीले चाहिँ यत्रोवाला मात्र ठाउँलाई भन्छौँ नम्बर अफ ओन्ली बी। त्यस्तै यत्रो जुन यो यता तलपट्टिको ठाउँ छ यसलाई भन्छौँ नम्बर अफ ओन्ली सी। अनि यहाँनिर हेर्नु होला है, यो ठाउँलाई यो पुरै मैले जहाँ जहाँ पेन घुमाइरहेको छु यो वाला यो पुरै ठाउँलाई भन्छौँ ए र सीको इन्टरसेक्सन भनेको number of A intersection C. Same तरिकाले यो जुन ठाउँ छ मैले पेन घुमाइरहेको ठाउँ, पेनको टुप्पोलाई हेर्नु होला, यो वाला ठाउँलाई भन्छौँ ए र बीको intersection number of A intersection B. अनि सेम तरिकाले भनेको सिमिलरली योलाई चाहिँ भन्छौँ बी र सीको इन्टरसेक्सन भनेपछि योलाई चाहिँ भन्छौँ number of B intersection C. अनि यो बिचको वाला यो भनेको ए को पनि इन्टरसेक्सन, बी को पनि इन्टरसेक्सन, सी को पनि इन्टरसेक्सन भनेको ए अनि बी सी तिनटै इन्टरसेक्ट भएको ठाउँ हो। सो यसलाई चाहिँ भन्छौँ हामीले चाहिँ number of A intersection B intersection C. अनि जुन यो यति मात्र माथिको मात्र ठाउँ यो पुरै भनेको त number of A intersection B हो हैन। यो पुरै भनेको यति पुरै भनेको त number of A intersection B हो, तर खालि यति मात्र भनेको चाहिँ number of only A intersection B हो। सेम तरिकाले यो पुरै भनेको त number of A intersection C हो, तर खालि यति मात्र भनेको चाहिँ number of only A intersection C हो। यो पुरै भनेको त number of only B intersection C हो, तर यति मात्र भनेको चाहिँ number of only B intersection C हो। यो पुरै भनेको बी इन्टरसेक्सन सी हो भने यत्रो मात्र ठाउँलाई हामीले भन्छौँ number of only B intersection C. अनि जुन यो बाहिरको वाला हुन्छ, यो तिनवटा सेट बाहेकको जुन यो बाहिरवाला ठाउँ हुन्छ, यो बाहिरवाला ठाउँलाई चाहिँ हामीले के भन्ने गर्छौँ त number of A union B union C whole complement अथवा whole complement of number of A union B union C. विद्यार्थी भाइ बहिनीहरू, आशा छ आजको भिडियो हजुरलाई मन पर्यो होला। यदि आजको भिडियो मन पर्यो भनेपछि यो भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला, आफ्नो क्लासमा पढ्ने सम्पूर्ण साथीहरूमाझ हाम्रो यो भिडियोको लिङ्कलाई सेयर गरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हामीले अर्को भिडियो चाहिँ एक्सर्साइज 2.1 को ल्याउनेछौँ, अथवा हजुरलाई कुनै अर्को एक्सर्साइजको सोल्युसन चाहिन्छ भने त्यो पनि कमेन्ट गर्नुहोला। ल आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.